गएको छ नि हाँगा, त्यसको माथिल्लोपट्टि। अनि बाँध्दाखेरि अघि हामीले
मामा त्यो त अलिक धेरै माथि नै हुँदैन, लोड त मुनि पर्ने हो।
हो
उताबाट चाहिँ माथि आएछ पानी।
सबहरू अब इन्जिनियरिङ ब्याकग्राउन्डको तपाईँहरू हुनुहुन्छ, कतिको गहिरो राख्नुहुन्छ यो?
यस्तो खालको यो अब 2 मिटर हो
कता अस्ति
दिपक,
3 मिटर हो। यो एरियामा बाँध्दा चाहिँ हाम्रो चेप हुन्छ, यो हावाले हल्लाउँछ, यता जान्छ, यो चाहिँ फिक्स हुन्छ।
दिपक,
योसम्म त डह्रो रुख के भन्छ यसको।
कहाँ राख्ने भन्ने चाहिँ भरे लेजरले हेरेर डिटर्मिन गरौँ भनेको क्या।
यो सिमलको रुखलाई व्यवस्थापन गरेर यसलाई चाहिँ लड्छ कि भन्ने कुरा छ होइन।
सबै इन्फ्रास्ट्रक्चरहरू सकेर पनि हामीले तुरुन्तै यसलाई के हस्तान्तरण गर्नुभन्दा यसलाई चाहिँ त्यो कुलिङ पिरियड भन्छ, अलिकति कुलिङ पिरियड राखेर टाइम राखेर हो यस्तो कुराहरू कतै कमी कम
एङ्गल कहाँसम्म लिन्छ त्यो एङ्गल अनुसार चाहिँ फेरि दाइले बनाएको ड्याम चाहिँ हामीले यहाँ क्रिएट गर्ने हो कि त्यसरी गरेछ। यो माटो चाहिँ फर्स्टमै पुर्दा चाहिँ बेस्ट हुन्छ।
अनि अब हजुर पर त्यो कर्नरमा अब त्यो हामी
उताबाट आउनु यता नजिक पनि
नजिक पनि हुनु।
अस्ति यहाँ बार्नु लाग्यो गुरुजीले कहाँ
अब यो जोडी किन टोइलेट त जानु पऱ्यो नि त।
यहाँबाट होइन। हो
अब यो चाहिँ
यो जहाँ पैदल मार्ग सुरु हुँदैछ यहाँ पनि अब यो छ नि। अब यता हामीले अब पछि हाम्रो प्लान छँदैछ, तर जहाँ इमिडिएट अब यता यो सिँढी त अलरेडी चलिरहेछ, यो सिँढी सबैको आइडिया सेयर गर्नु। तिनवटा ठिक छ कि दुईवटा ठिक छ?
ल
एकछिन त्यो नराख्नुहोस् त, डम्बर त्यो निकाल्नुहोस् त। म चाहिँ दुईवटा।
म यहाँ अगाडि हजुरलाई अघि यहाँ गमलाको विषयमा धेरै कुराहरू भयो, गमला कसरी राख्ने के भन्ने कुरा पनि भयो। तर म यहाँलाई के क्लियर गर्न चाहन्छु भने यसको लागि चाहिँ विशेष गरेर विदेशमा जो जो के अरे दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो सेकेन्ड फेजको लागि मात्रै हो। यो एउटा हाम्रो पछि गएर यो गर्दा राम्रो हुन्छ होला भन्ने एउटा उस मात्रै हो। यो चाहिँ अहिले अनिवार्य छैन हजुर। अहिले चाहिँ हाम्रो अनिवार्य भनेको त्यो हाम्रो यो जुन मेन अब्जेक्टिभ र यो एरिया सक्ने हो हाम्रो।
हजुर
त्यस पछाडि पछि सेकेन्ड फेजमा हामीले गर्ने हो। तर अहिलेदेखि नै यो गर्दा कसो हुन्छ होला भन्ने हामीले यो डिस्कसन गर्दैछौँ। त्यसले गर्दाखेरि यसको लागि जस्तो अब त्यहाँ सामाजिक सञ्जालहरूमा एउटाको 3000 समथिङ कति पर्छ। यो पुल, यो किन पुल यहाँ यसलाई त स्ट्रेट गर्दाखेरि बरु यहाँ ओपन स्पेस पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो भन्ने एउटा कमेन्ट्स आएको कुरा मैले गर्दैछु है। अनि हुन्थ्यो, यसले त अलिकति के डिस्ट्र्याक्ट।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर चाहिँ बिहान बिहानैको समयमा म गोर्खा चौतारीमा आइपुगेको छु। गोर्खा चौतारी निर्माणको क्रम अत्यन्त तीव्र गतिमा भइरहेको छ यतिखेर र जुन 6 अर्थात् जेठ 23 गते उद्घाटन होला भन्दै मैले यहाँहरूसँग योभन्दा अगाडि एउटा भिडियो राखेको थिएँ र यससँगै आज पनि केही काम भइरहेको छ, निरन्तर काम त भइ नै रहन्छ र यो रङ्गीन बाटोसँगै यहाँ यस्तो बन्दैछ र यहाँ फ्ल्याग राख्ने, झन्डा राख्ने ठाउँ बन्दैछ भने अरू म तपाईँलाई यो जानकारी दिनका लागि आज उपस्थित भएको छु। यतातिर जाँदैछु म, यहाँ के के काम भइरहेको छ भनेर म यहाँलाई देखाउनेछु। गोर्खा चौतारी निर्माण चरणको अन्तिम अन्तिम अवस्थामा आइपुग्दा सिताङ ब्रिजमा पनि सिताङ नदी बन्दैछ यतिखेर। यो पछि चाहिँ खोलाले काट्छ अथवा यो बहाव यहाँको भेलबाढीले पाउँछ भनेर यसरी बनाइँदैछ, यहाँले देखिरहनु भएको छ। र अरू थप केही काम पनि हुने रहेछ आज गोर्खा चौतारीमा, यो देखाउन उपस्थित भएको छु म। यता चाहिँ गोर्खा चौतारी टिम अहिले मिटिङमा बसिरहेको रहेछ र म यहाँ यतातिर तपाईँहरूलाई देखाएको थिइनँ, यो आधुनिक शौचालय बनाउँदै गरेको तर्फ लिएर आइरहेको छु। यो चाहिँ यो शौचालय भनेर भनिएको छ र विशेष आधुनिक खालको शौचालय हुनेछ, कमोडवाला, र यस्तो बन्दैछ। यता लेडिज र जेन्ट्सको छुट्टा छुट्टै बनिरहेको छ भने यो अत्यन्त गजबको चाहिँ बन्दैछ र यहाँ देखिरहनु भएको छ यो लेडिज जेन्ट्स हुँदैछ यो पार्टेसन। र अर्को कुरा यो नम्बरी हट, यो चाहिँ तपाईँको कस्तो भने कस्तो चाहिँ विशेष गरेर चाहिँ 1/80 नम्बरी हट भनेर भनिएको छ। यो अत्यन्त सुन्दर बनेको छ यहाँनिर र यो एउटा छलफल गर्ने, यो मिटिङ गर्ने र एउटा यो विश्राम गर्ने ठाउँ साह्रै राम्रो निर्माण भइरहेको छ। दर्शक महानुभाव, यहाँलाई म यो जानकारी दिइरहेको छु। अर्जुन दाईको बिहानैको ड्युटी यसरी झारपात उखाल्नुहुन्छ सरसफाइ।
सरसफाइ
दाजु रमाइलो छ नि त,
हजुर रमाइलो छ, जारी खाइरहेको छ, गर्नै पर्छ, सरसफाइ गर्दै गर्नुपर्छ।
गर्नै पर्यो। अब उत्यो चाहिँ उखेल्ने कि नउखेल्ने त अलि यहाँ यो अलिक धेरै छ त्यहाँ त।
त्यहाँ पनि उखाल्नुपर्छ नि, यो अब अलिकति यता झ्याक छ भनेर उखालिहाल्नुपर्छ, त्यो पनि उखाल्नुपर्छ।
मान्छे त बिहानै पो घुम्न आउँदो रहेछ त दाइ श्रम संस्कृति पार्क त होइन,
आउँछ त बिहानैबाट आउँछ नि,
अचम्म लाग्दो होइन।
बिहानैबाट आउँछ नि, 6 बजी नै, कोही बेला त साढे 6 बजी नै आइपुगेको हुन्छ, टाढा टाढोहरू त फर्केर जाने भनेर त्यतिचोटि बिहानै आइपुगेको हुन्छ टाढोको त राति बसेर।
ओहो है,
अहिले सबै उखाल्नुपर्छ नि यस्तोहरू, आउँदैन त टोलेको छेउछेउको केटाहरू, आफै गर्नुपर्छ नि।
यसरी उखेल्नुहुन्छ। यतिखेर यो चाहिँ योभन्दा अगाडि बनेको शौचालय, महिला पुरुषकै शौचालय बनिसकेको छ यहाँ। तर योभन्दा पनि अत्यन्त आधुनिक शौचालय बन्दैछ पल्लोपट्टि र गोर्खा चौतारी टिमले बनाउँदैछ। र यसले गर्दाखेरि चाहिँ यो ठाउँ साँच्चै एउटा मिनी गोर्खा क्याम्प नै बन्दैछ। यहाँलाई म यो पनि जानकारी गराउँ, किनभने यो मिनी गोर्खा क्याम्पको रूपमा यो डेभलप भइरहेको छ। अब ठुलो संरचना बन्दैछ एउटा, र त्यति मात्रै नभएर तपाईँको चाहिँ अब यो जुन 6 मा उद्घाटन गर्ने गरी अत्यन्त तीव्र गतिमा उहाँहरू लागिरहनु भएको छ। र यो बिरुवाहरू जुन जङ्गल छ यसलाई ट्याक्टिकल गार्डनको रूपमा उहाँले डेभलप गरिरहनु भएको छ है। ल हेर्नुहोस् त, मिटिङ पनि बस्दै हुनुहुन्छ। यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँदै यो अर्को चाहिँ तपाईँको के भने यो ओपी पोस्टमा आज फेरि यहाँलाई चढाउँदैछु। यो ठाउँबाट चाहिँ अत्यन्त राम्रो ड्युटी गर्ने ठाउँले लाहुरेहरूको खास गरेर चाहिँ यहाँबाट आराधना यस्तो देखिन्छ होइन। ल
के भनेको टायर अनि त्यो गराको प्रोटेक्सन लगाएर।
सिताङ ब्रिज हुँदै हामी उकालो जाँदैछौँ। अब यहाँ माथि टुचन पनि आज गोर्खा चौतारीमा भइरहेको रहेछ, हामी त्यता जाँदैछौँ। यतिखेर हामी सँगै रहनु होला। जाने बाटो होइन मामा?
हजुर हो,
यहाँ रेलिङ बस्दैछ मामा?
लाभो भ्यू पोइन्ट पक्का दामी खालको रेलिङ राख्नेवाला छ यहाँ
ओहो
पक्का।
हाम्रो चाहिँ यो चिज त ढल्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो क्या,
अरे हिजो माटो ओसार्नु भएको दिदीबहिनीहरू यहाँ आउनुभएको थियो नि, माटो निकाल्नु
ए ल
गमलामा लाउनुलाई
निकाल्दै हुनुहुन्छ यहाँको
ल यहाँ त चिल्लो,
कहाँ थुपार्दै हुनुहुन्छ है बहिनी? Good morning. ल
यहाँ माटो यसरी व्यवस्था, यहाँ गार्डनमा गमलामा लाउने माटो यसरी उहाँले गर्दै गर्नुहुन्छ।
बोरा बोरामै राख्नुहोस् है पछि हाम्रो गमलाको लागि। साथीहरूले सुरु गरेको
हाम्रो कहाँ भएको छ
हाम्रो पेरिमिटरको लाइन यो है। र उ त्यो डाँडादेखि यसरी आउँछ।
ए यो यहाँसम्म आउने भयो होइन मामा?
हजुर, अनि यहाँ ढोका, यहाँ गेट हुन्छ, अनि गेटबाट फेरि यहाँदेखि ओह्रालो जान्छ।
ओहो फेरि
ओ तल त्यहाँदेखि फेरि तल गएर चाहिँ त्यो यहाँ तल त्यो महिला सम्मान, ब्रिटिसहरूको त्यो महिला सम्मान चौतारी माथितिरको त्यो के अरे अलरेडी ल्याएको त्यहाँ छोपिन्छ।
वाह
अनि ओह्रालो
ए ल यहाँ चाहिँ अब यो चाहिँ मामा टुचनको पिल्लर कि के हुन्छ मामा यहाँ?
पिलरको यहाँ चाहिँ अड्काउने भनेर।
एउटा पहिलो पिलर यहाँ हुन्छ है।
अब त्यो रुखलाई अरू सिमललाई चाहिँ हामीले सेफ्टीको लागि त्यसलाई इनकेस पछि केही भइहाल्यो उताबाट चाहिँ
हो,
हजुर झर्छ, संरचना माथि झर्छ भनेर होइन।
के अरे उता नडलोस्।
हामीले बाँड्नु खोजेको चाहिँ यो सिमलको जहाँ चाहिँ वरिपरि हाँगा गएको छ नि, हौ त्यसको अलिक माथि त्यहाँनिर, किन तल बाँध्यो भने पनि तल फेरि त्यसले थाम्दैन, त्यसले बाँध्यो भने लेभल दिन्छ नि।
धेरैवटा हाँगा भएकोमा।
लेभल कहाँसम्म त्यो त्यही ठाउँमा लेभल दिन्छ होला मेरो विचारमा, त्यो बिचबाट।
त्यहीँ त्यो दुईवटा चारतिर गएको छ नि हाँगा, त्यसको माथिल्लोपट्टि।
हजुर
अनि बाँध्दाखेरि अघि हामीले
मामा त्यो त अलिक धेरै माथि नै हुँदैन, लोड त लिनै पर्ने हो।
हो हजुर होइन,
ल
फेरि मर्किनु पनि सक्छ नि त।
हाम्रो उद्देश्य चाहिँ यो कहीँ कथाङ लडिहाल्यो भने तल नजाओस् कि यता आओस् कि यता आओस् भनेर हामीले सपोर्ट गर्नु खोजेको।
हो
एउटा उता। अनि त्यो बाँध्दाखेरि अब डाइरेक्ट तारले काठलाई यसरी बाँध्यो भने त सबै यसो काटिहाल्छ।
दुईवटा यसरी तान्नु, एउटा तल एउटा माथि गरेर हाल्दा हुन्छ।
हुन्छ, कुन चाहिँ माथि कुन चाहिँ तल, त्यो तपाईँले आइडिया
हो, त्यो चाहिँ ठिक होला सायद।
यहाँबाट चाहिँ तलबाट तानौँ है, तलबाट उताबाट चाहिँ माथिबाट तानौँ,
एउटा तल एउटा माथि हो, त्यो चाहिँ ठिक होला सायद।
ल
किनकि उता पुग्छ नि त लास्टमा।
हो, तल माथि गऱ्यो भने चाहिँ दुइटै चाहिँ सेफ भयो।
ल ल,
अनि अर्को चाहिँ
तपाईँले त्यो गर्दाखेरि ठ्याक्कै त्यस्तै अहिले त टक्क बढिदिन्छ कि
अब यहाँ चाहिँ टुचनबाट यो सिमलको रुखलाई व्यवस्थापन गर्ने गरी आज गोर्खा चौतारी टिम यहाँ फिल्डमा हुनुहुन्छ र उहाँहरूको रेजिमेन्टी बैठक सकेर उहाँले यसरी
त्यो त गर्ने ठाउँ त राख्नुपर्छ। यताबाट मुनिबाट मुनि पारौँ, उताबाट चाहिँ माथि हाल्छौँ पानी।
तपाईँहरू अब इन्जिनियरिङ ब्याकग्राउन्डको तपाईँहरू हुनुहुन्छ, कतिको गहिरो राख्दा हुन्छ यो? हामीले के गर्दैछौँ
होइन, त्यो यस्तो हुन्छ, झोलुङ्गे पुलको जस्तो कन्सेप्ट हो।
ए अनि
गुड गुड, हाम्रो यस्तो गर्नुपर्छ, अथवा चारपाटे बनाए पनि भयो।
चारपाटे गर्दा सजिलो हुन्छ होला।
अनि यहाँ र यहाँ रड लगाउने, अनि त्यो सेक्सनमा है।
पछि रुखले तानेर फेरि तल पुर्याइदिने खालको डल्ला नहुने।
यो चाहिँ डेडमेन भनेको चाहिँ सुतेको बनाउँछ क्या यो झोलुङ्गे पुलमा।
ललित दाइ, अस्ति हामीले हेरेको यही पोइन्ट हो।
अनि यहाँ चाहिँ पाइप राखिन्छ यसरी, यसरी खानेपानीको अथवा एसडिबी पाइप राखिन्छ यसरी यही दुलोमा।
होइन, तल चाहिँ त्यो प्यारामिटरले दिएन, प्यारामिटरले गर्दाखेरि यहीँ गएको।
अनि यहाँबाट चाहिँ हाम्रो तार लगेर यो बुलडग ग्रिपले चाहिँ यहाँ बसेको।
यो पोइन्ट फेरि बर्खामा हेभी पानी बग्ने ठाउँ है यो पनि।
यसलाई चाहिँ अलिक डाउन गरेर यता पानी कुलो चाहिँ कन्टिन्यू नै राख्ने भन्ने छ है हामीले।
त्यसले गर्दाखेरि अब यो चाहिँ अहिले नै विचार गरिहालौँ, लोकेसन चुज गर्दा।
यो अलिक तलतिर ठिक्क ठिक्कमा खनेर
त्यो बनाएपछि
यो हेभी यो
बनाउने हो।
बल त बग्छ।
सबै पानी यहाँबाट यता बग्ने हो, यो यता पहिरो पनि गएको छ, त्यो पहिरो पनि रिपेयर गर्नुपर्ने छ।
नाला काटिदिउँ न, यहाँदेखि मुनि जाउँ न हामी।
होइन, त्यही भनेको
यहाँदेखि तलतिर गर्दा भइहाल्यो नि, यहाँ नाला राखौँ।
यस्तो छ यो डेडमेन छ।
यस्तो यो बनेपछि मामा माथिबाट नाला स्लोप काटिहालिन्छ त।
होइन, यसलाई लोड दिनुको लागि फेरि वाल त लगाउनै पर्छ नि त।
ल अर्को पोइन्ट हेर्नुहोस् त यता।
गहिरो त धेरै गहिरो जानुपर्छ, झनै 5 फिट वरिपरि त
5 फिट
5 फिट वरिपरि जाने भन्ने छ,
जानै पऱ्यो नि।
5 फिट भन्छ। यो कुलो भन्दा 6 महिना
5 फिट वरिपरि जाने भनेको।
फेरि यता जाँदैछौँ।
त्यहाँ हामीले त्यो के पो गर्छौँ साहब, टुचनमा हामीले उताबाट के अरे क्रसिङ गर्दाखेरि त्यो एउटा छ नि, त्यसले त त्यो होइन बढी लोड गर्दा त्यो त चिप्लिँदो रहेछ नि साहब।
ए त्यो टर्न एन्ड बक्कल हाल्नुपर्छ होला हौ। ए हो र, नत्र नहाल्नु त्यो।
होइन, त्यसलाई चाहिँ डेडमेन जस्तो
यो चाहिँ यताको नाला।
यो है तपाईँहरू अर्को यो है, हेर्नुहोस् है, तपाईँहरूको भ्यूबाट यो भिजिबल छ कि छैन?
होइन, अलिक एङ्गल नमिल्ला कि जस्तो लाग्छ साहब उताको र यताको।
त्यही त,
अनि मैले एङ्गल
मैले त्यही एङ्गलै हेर्दैछु, मैले पनि अलिक उतै जानुपर्छ होला चाहिँ।
एङ्गल कता मिलाउनु छ? ल
एङ्गलै अलिकति मैले त्यही
त्यही भएर इन्जिनियरिङ साहबहरूले चाहिँ हुनु जरुरी छ भनेको यही हो।
डाउन भन्ने अनि माटो यतानि नजाओस् यता
हजुर, यहाँ हामी त फेरि बन्दुकको सिस कहाँ जान्छ भनेपछि हेर्छौँ।
अब कसरी तार छिराउनु?
तार त यहाँबाट छिरिहाल्छ
रुखबाट छिरिहाल्छ त्यो तार त।
ल
खन्नु गाह्रो छ
सिरी यो जुन चाहिँ सिमलको रुखलाई चाहिँ
कहाँनिर गर्ने
गोर्खा चौतारीतर्फ ढल्छ कि भन्ने त्यो गर्दा
हो?
फर्क्यो उता।
हो त्यहाँ हुन्छ। यहाँ माथि यो
फेरि खन्नु गाह्रो होला नि। मैले चाहिँ यहाँ हेरेको, यहीँ कुलो पनि काट्ने, तलबाट त्यो सेटिङ गरेर ल्याउने भन्ने।
यो कुलोलाई नचलाई अलिकति माथितिर सार्नु भने राम्रो।
यो त फेरि हाम्रो ड्रेनेजको लागि पनि हो नि त, होइन?
ड्रेनेजको लागि यहाँ माटो खन्नु पुरिन्छ, यहाँ फेरि फ्याल्नु पर्यो।
कहाँ गर्ने लु त हजुर, डिसाइड गरिहालौँ हामीले।
त्यो पहिरो गएको कता छ? पहिरो कहाँ छ? पहिरो?
अगाडि माथिबाट फेरि यो कुलोलाई यसरी हिँड्दा बाधा पुऱ्याउँछ नि त, यहीँनिर ठिक
पहिरो त यहाँ परतिर छ।
के यतातिर गर्दा हुँदैन?
हुन्छ नि होइन र?
अब यो यहाँ खन्ने भने चाहिँ कुलो माथि नै खन्नु पर्यो है।
यहाँनिर खन्नु पऱ्यो, माथि त फेरि हिँड्दाखेरि नै त्यो होइन।
ए डेन्जर फेरि। हो हो हो, यता यतै गर्ने, यतै ठिक होला।
त्यही ठिक छ, उ त्यो साप पस्नु भएको,
यो एरियामा माथि जाँदा फेरि यो कुलो
यो स्पटमा यहाँ ठिक छ।
उभिनु भएको ठिक छ।
त्यही आसपास हो।
ल
ल डम्बर कहाँनिर गऱ्यो?
हो, यही हाम्रो भैरव सरले दिएको छ।
यहाँ
एउटा यता भयो भने अर्को उताबाट जानुपर्छ ल, त्यो सत्य आउँछ।
यसको एङ्करेज सिस्टम चाहिँ हामीले कसरी गर्नु
होइन, हामीले चाहिँ अस्ति यसो गरेको, टोटल यसलाई 3 भाग छुट्याउने, यो रुखलाई
त्यो कङ्क्रिट बल्कमा गाडेर गर्ने।
मजाले गर्ने, रड लगाउने होइन।
है 3 भाग छुट्याउने, 3 भागमा हामीले यो स्टेपमा चाहिँ बाँध्ने भन्ने हो हाम्रो चाहिँ अस्ति टेक्निकल टिमसँग सल्लाह चाहिँ एलसी साहबसँग होइन। कता जानुभयो?
सर हजुर कता अस्ति?
यो 1 मिटर छ भने यो अब 2 मिटर हो, 3 मिटर हो। यो एरियामा बाँध्दा चाहिँ हाम्रो सेफ हुन्छ, यो हावाले हल्लाउँछ, यता जान्छ, यो चाहिँ फिक्स हुन्छ। योसम्म त डर रुख के भन्छ यसको आफै पनि टर्न हुन्छ, त्यसले गर्दा चाहिँ त्यो गरेको छ। अब यहाँ बाँध्दा पिँढीकै भाँची नै हाल्छ। 3 भागमा चाहिँ टपको 2 भागमा चाहिँ बाँध्ने भन्ने हो प्लान चाहिँ। रुख बाँध्दा पनि त्यसरी नै बाँध्छ, बाँध्न चाहिँ गर्ने चाहिँ त्यही नै हो।
तर डिफ्रेन्ट डिफ्रेन्ट बाँध्दा चाहिँ समस्या हुने रहेछ होइन,
अब यहाँ बाँध्यो भने त यो त हावाले मर्काइदिइहाल्छ नि, मतलबै भएन नि।
मर्काइदिन्छ। सही कुरा, एकै ठाउँ नै बाँध्नु पर्ने हो।
यहाँ हो कि बाँध्ने चाहिँ।
त्यही कारणले बाँध्दा पनि अब हामीले टायरको अब यो ल्याउनु पऱ्यो, यहाँ घुमाउनु पऱ्यो, यो रुख हो भने होइन, यसरी घुमाएर अब सिँगै राख्ने बेला भयो क्या। अब कति उसले असर गर्छ त्यो नि उसको डायमिटर हेर्ने बेला भयो क्या।
डायमिटर साइजमा माथि राख्नु पऱ्यो।
हो,
त्यही छ हाम्रो सल्लाह चाहिँ। अनि अब अहिले नयाँ टेक्निक आयो भने हजुरहरू नि भन्नुहोस् यहाँनिर होइन, केही छ भने
तिनवटा टायर जान्छ होइन, त्यो सेक्सनमा यसरी रड जान्छ
अनि यो तपाईँको हाम्रो डल्लो बनाइन्छ होइन?
होइन। यस्तो हुन्छ, यो चाहिँ मैले यो सेक्सन काटेको होइन, यो सेक्सन एएको सेक्सन यो भयो होइन, यो एएको
त्यो माथि
त्यो ठिकै छ।
सेक्सन भयो।
मतलब
अब यो चाहिँ हाम्रो यहाँ रड राखिन्छ, यहाँ रड होइन सर, रडको मुनि चाहिँ वरिपरि गोलाइमा चाहिँ यो एचडिपी पाइप राखिन्छ यहाँनिर होइन, यो यहाँबाट अनि सेटिङ गरिन्छ, अनि पछि त्यो टुचन ल्याएर चाहिँ हालिन्छ, आफै घुमिहाल्छ यहाँ होइन, घुमेपछि यहाँ निस्किन्छ।
मैले भन्नुको चाहिँ रडको मुनि चाहिँ फेरि एङ्कर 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 राख्नुपर्छ।
यसले चाहिँ बुलडग ग्रिपले कस्ने, बाँकी उता जताबाट तान्दा नि भइगयो, त्यो एउटा फिक्स भइगयो नि त। अनि अर्को यता छँदैछ, यो एउटा स्याम्पल भयो, दुइटै भयो।
लु है हजुर, एकदम नै यो विषयको एकदम विज्ञ मान्छेहरू हुनुहुन्छ। हजुरहरूले त्यहाँ यसो अहिले डिस्कसन पनि हामी गरौँ, नभए के फर्दर गर्नुपर्ने छ भने, नभए चाहिँ यसलाई आज एउटा पछि गएर कन्फ्युजन नहोस्, यसलाई फिक्स गर्नुपर्छ अहिले।
कि गोपाल साहब केही आइडिया छ कि?
एङ्गल कति हो यसको?
एङ्गल त त्यो हेरेको छैन, त्यो एउटा मेजरमेन्ट गर्दा हुन्छ, त्यहाँबाट निस्किन्छ।
एङ्गल यसो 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 आउँदाखेरि तपाईँको
होइन, मिनिमम राख्ने प्लान कति एङ्गलमा राख्ने भन्नुभएको?
लगभग
30मा राख्यो हुन्छ, 30मै हुन्छ।
30कै एङ्गलमा राखौँ होला, 30, किन टप त
होइन, तपाईँको मैले भन्नु खोजेको यो एङ्गल होइन के, यो एङ्गल र यो एङ्गल चाहिँ
त्यही त्यसको त्यो
त्यो त अब मेजरमेन्ट गर्नु पर्यो।
भित्रको चाहिँ कतिमा
30 त एकदम ऊ हुन्छ। यसको यो लेन्थ हेर्नुहोस् कि 30 त एकदम कम हुन्छ। 30 भनेको तपाईँको यसरी हल्लिनुको लागि त झन् त्यो त हल्लाउनुको लागि सपोर्ट बनाए जस्तो हुन्छ कि।
30 त
यो उसले भनेको माथिको
30 त वाइडर जानुपर्छ।
कमै हुन्छ क्या हो,
यो मुनिको डिस्टेन्सले आउँछ, त्यो डिस्टेन्सले आउँछ।
तर यसले उता त तलै त जानु दिँदैन, उता लडाउने भयो, बाँकी फिक्स यता लड्ने भयो।
अनि एकचोटि के गर्नु पऱ्यो भने पहिला सुरु हामी हाम्रो भर्टिकल लेभलले बेलुका हेरेर रुखको एङ्गल कता ढल्केको छ तिन साइडबाट हेर्नु पऱ्यो, एउटा यता साइडबाट, एउटा यता साइडबाट, यता साइडबाट, अनि रुखको एङ्गल कता ढल्केको छ होइन, त्यो अनुसार चाहिँ तपाईँको यहाँको त्यो अब खनिहालेको छ, त्यो अनुसार चाहिँ त्यसलाई चाहिँ त्यो एङ्गल अफ पुल मिलाउनको लागि चाहिँ तपाईँको ढल्केको साइडलाई चाहिँ सपोर्ट गर्नको लागि त्यो अनुसारको यहाँको चाहिँ डिटर्मिन गर्नु पऱ्यो कि।
जता घाम लागेको छ बढी उसले
एकचोटि बेलुका चाहिँ त्यो रुखको ढल्का हेरौँ न कता ढल्क्यो, किन रुख त भर्टिकल्ली त छैन, एकातिर ढल्केको छ होइन। त्यसलाई वर्क it out गरेर यहाँको ठाउँ गरौँ एउटा चाहिँ। अर्को चाहिँ त्यो माथि टायर बाँध्ने कुरा भन्नुभएको रहेछ होइन।
टायर नै राखौँ गोल हो।
अहिले तपाईँको क्यालकुलेसनमा टायर यसरी बाँधिसकेपछि एउटा सेक्सनमा तिनवटा चारवटा टायर यसरी बसेर त्यसपछि रड यसरी बसेर अनि बल्ल वायरिङ चाहिँ त्यो सेक्योर गर्ने वायरिङ हुन्छ नि, त्यो चाहिँ घुमाउने, तर सबैको आफ्नो लुप लगाइदिने क्या त्यहाँ। त्यो चाहिँ तपाईँले त्यो क्यालकुलेसन त्यो चाहिँ जोड दिनुहोस्, किनभने पछि त्यसले चाहिँ झन् मोर सेक्योर र प्रेसर बराबर बाँड्छ क्या तपाईँको। अनि रुखको मोबिलिटीलाई पनि तपाईँको त्यो रिङ भएकोले चाहिँ चल्नु दियो के, चल्दै चलेर बरु डेन्जर हुन्छ हामीलाई होइन। अलिअलि चल्नु दियो भने चाहिँ के हो,
चलेन भने त पाक पाक भाँचिन्छ।
त्यो रिङ त्यो रड होइन, अनि तपाईँको एउटा सेक्सनमा कतिवटा टायर राख्नुहुन्छ त्यो चाहिँ तपाईँले क्यालकुलेट गर्नुहोस्। हामीलाई यो रुखलाई चाहिँ फिक्स बाँध्नुभन्दा उसको मोबिलिटी चाहिँ राख्नुपर्छ, बरु यता मोबिलिटी नहोस् त्यहाँ चाहिँ हुनुपर्छ। उहाँहरूलाई झन् त्यो थाहा छ होइन, मोबिलिटी भएन भने त झन् फडाङफुडुङ हुन्छ होइन। एकचोटि रुख चाहिँ बेलुका हेरौँ न त्यो हाम्रो
रुख त जता उसले फोटोसिन्थेसिस उसको खुल्ला भाग छ त्यतै हाँगा त ढल्कै नै हाल्छ।
होइन अहिले उसको त्यो जुन बडी छ नि, त्यो बडी कता ढल्केको छ एकचोटि भरे बेलुका हेरौँ न।
अब यो पोजिसन
उहाँ तपाईँको के छ टाइम टेबल भरे?
बढी र हाँगा हाँगा जता धेरै हुन्छ त्यतै लर्किने हो नि त टपमा त।
हाम्रो त अब 10देखि ड्युटी हो।
ल यसो गरौँ न, म तपाईँलाई उहाँ हाम्रो डमरजीले नै इन्चार्ज हुनुहुन्छ, यो रुख चाहिँ यता ढल्केको छ, तपाईँलाई पनि त्यो आइडिया हामी सेयर गरिदिन्छौँ। त्यसपछि त्यो अनुसारको यहाँ बाँध्ने बारेमा प्रब्लम छैन, हामी तपाईँलाई सबै उ गरिदिन्छौँ है।
यसो गर्नु न सर, यहाँबाट एकताल हेरौँ त, क्लियर भ्यू छ यहाँबाट एकपल्ट।
ल जाउँ, ल ल ल
रुख नै हेर्नुपर्ने अब है। अब यहाँ
लेजरले हेरौँ न, रुखको त्यो वेट बोक्छ क्या, त्यो जता ढल्किन्छ नि
ढल्क्यो अनि हाँगा
ल गोपाल राव हेर्नु त डम्बर
यहाँ हेर्नुहोस् त अझ अलिकति कता छ, अलिकति यहाँ पनि कुरा आइहाल्छ नि। लेजर,
यहाँ देखिरहनु भएको छ यतिखेर
त्यो लेजर लगाएर हेऱ्यो भने चाहिँ सायद आउँछ होला नि त हजुर है, यसको उयोहरू चाहिँ।
त्यसलाई यस्तो त वाइडर राख्नु ढले अनुसार कहाँ राख्ने भन्ने चाहिँ भरे लेजरले हेरेर डिटर्मिन गरौँ भनेको क्या।
यो सिमलको रुखलाई व्यवस्थापन गरेर यसलाई चाहिँ लड्छ कि भन्ने कुरा छ होइन।
रुखको मेन यो बेसभन्दा अलिकति माथिको एङ्गल चाहिँ हेर्नुपर्छ क्या।
र यसलाई चाहिँ गोर्खा चौतारीको संरचनालाई समस्या गर्छ भनेर चाहिँ यो अहिले यहाँनिर चाहिँ टुचन लगाएर यसलाई मासतिरतिर
होइन, यो त खन्ने
यो त ठिकै ढल्केको अनुसार
तान्ने कुरा भइरहेको रहेछ।
आज
तान्दा तान्दा भाँचिन्छ नि, अर्को तार दिनुपर्छ कि
तारले
तान्दा तान्दै
नलडोस् भन्ने हो क्या।
यहाँबाट चाहिँ यो गमलामा लाउने, फुलबारीमा लाउने माटो निकाल्दै हुन्छ नि त। ल है ल, ओ यहाँबाट गोर्खा चौतारी चिटिक्क देखिन्छ अहिले।
यो अलिकति भ्यूहरू चाहिँ
लाइटको लागि
भित्रको यस्तो छ, भित्रको लाइटको प्लानिङ चाहिँ यो चारवटा जुन गार्डन छ नि त्यहाँबाट दुई खालको लाइट जान्छ, एउटा चाहिँ
किनभने होइन त्यो चाहिँ मैले अघि गरेको मान्छे यसो हुन्छ नि, लाइटले चाहिँ उ गर्छ क्या मान्छेलाई, त्यो फेरि स्ट्यान्ड सानो सानो हुँदा पनि देख्दैन। त्यही भएर मैले चाहिँ बरु त्यो स्ट्यान्ड त्यो यहाँ के अरे युनिटको नै यहाँ खोज्नु न, यहाँबाट भेट्यो भने चाहिँ त्यसलाई नै तल माथि दुईवटा गरेर क्या त्यो त्यसैमा
यस्तो काँडाको 12 बजेको हुन्छ। हजुर, यहाँबाट गर्नु त फेरि छायै छाया पर्छ नि सबै कुरो।
छाइसकेको। उता त झन् उता नदेख्ने, त्यो त तपाईँको त्यो अहिले जुन छ नि मान्छेको त्यसको हाइटमा छ क्या त्यो, त्यसले त तपाईँको राम्रो देख्दैन।
अरे ठुलै दरबार पो जस्तो देखियो त यहाँहरू त रङ लगाएपछि।
अब त्यसलाई माथि स्ट्यान्डको
हो नि।
है।
राम्रो देख्छ, त्यही भएर टाढोबाट
होइन यो त अहिले चाहिँ
डमर सर छक्क पर्दै हुन्छ। कस्तो देख्यो डमर सर
अहिले चाहिँ ठिक ठिकै आयो।
अर्को कुरो चाहिँ अब यहाँनिर त्यो प्रत्येक ठाउँमा एक एकवटा बत्ती मात्रै नहोला।
ए त्यसै गोलो, यो गोलो अनि रङ्गिन कलर नै देखियो।
होइन?
भित्र कुर्सी सुर्सी राख्दा अर्कै कलर हो सा भन्ने चाहिँ छ।
यही कलर होइन
अलिकति कडा तलको त्यो फ्रेमहरू त।
होइन, यो एउटा पाउँछ नि त्यो काठमा है,
अब भाइ जुन 6 तारिकको नाम
त्यही
नमस्ते।
आज एक बिहानै यति धेरैजना हाम्रो गोर्खा चौतारी टिमहरू हुनुहुन्छ।
हामी अहिले अब सिसाङको विषयमा यो ब्रिजको विषयमा हामी अलिकति डिस्कसन गर्छौँ है हजुर। बिफोर फाइनलाइज हामी के गर्दैछौँ अनि यसले गर्दाखेरि अब अहिले अस्ति हेर्दादेखि र अहिलेको अलिकति परिवर्तन देख्दै हुनुहुन्छ तपाईँहरूले। अब यहाँ हाम्रो के अरे डिजाइनरको अलिकति उहाँको कुरा सुनौँ, अलिकति के के गर्ने भन्दै हुनुहुन्छ अनि के गर्दैछौँ भने हजुर हामी सबैले सुन्यौँ भने अनि पछि अब त्यहाँबाट चाहिँ एबिसी हुँदैन, अहिले सुन्नु पर्यो।
झरेको छ यो चाहिँ अब यो जुन यो छ नि साहब, यो प्लेट चाहिँ रिप्लेसै गर्नुपर्छ होला। यो पानी जम्यो कि अब यसलाई एङ्गल उठाउनु पनि एकातिर मिल्दैन, त्यसले गर्दाखेरि भयो भने यो चाहिँ हाम्रो त्यो ऊ पत्ती टाइपको हुन्छ नि, यस्तो यस्तो टाइपको तल ट्रान्सपरेन्ट देख्ने कि खुल्ला देख्ने, तर मान्छे टेक्नु सेफ, सबै सेफ गर्नुपर्छ होला। किन यो अब अहिलेदेखि नै पानी जमेको जमेको छ, यो विदिन एक दुई वर्षमा त तपाईँको झ्याले सुरु हुन्छ तपाईँको।
यसले एउटा इम्पोर्टेन्ट पार्ट के सिकायो भने यहाँले एउटा कुरा यसले यो कुराले एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ के सिकाइरहेको छ भने हामीले बुझ्दाखेरि हजुर सबै यहाँले हामीले बुझ्नुपर्ने कुरा अब यहाँ अहिले हाम्रो के अरे मिडियामा पनि हुनुहुन्छ, म एउटा कुरा के भन्न चाहन्छु भने मिडिया मार्फत पनि हामीले सबै इन्फ्रास्ट्रक्चरहरू सकेर पनि हामीले तुरुन्तै यसलाई के हस्तान्तरण गर्नुभन्दा यसलाई चाहिँ त्यो कुलिङ पिरियड भन्छ, अलिकति कुलिङ पिरियड राखेर टाइम राखेर हो यस्तो कुराहरू कतै कमी कमजोरी स्टिल पनि छ कि नदेखेको कुराहरू हेरेर गर्दाखेरि चाहिँ राम्रो हुने जस्तो मलाई लाग्यो।
त्यसको नि मामु त्यस्तो लाउँदा हुन्छ नि।
गर्दाखेरि चाहिँ लाइकली हामी हाम्रो ह्यान्डओभर पनि त्यही किसिमको हुन्छ। हामी टक्कै सकेपछि हाम्रो कतै अझै पनि केही कुराहरू छ कि भनेर केही समय हामी कुलिङ पिरियड राख्छौँ हजुर, अनि ताकि हामीले त्यो कुराहरू सच्याएर फुली राम्रो तरिकाले गरेर चाहिँ हामी ह्यान्डओभर गर्छौँ। अरू के छ हजुर यहाँ भन्नुपर्ने गोपाल सर? अरू के छ?
होइन साहब, यस्तो यही यो चाहिँ रिप्लेस गर्नु
त्यो चेन्जको विषयमा भयो होइन?
गोपाल लामा यसलाई यो पानी जम्छ के गर्ने पो भन्नुभयो अरे।
सर आउनुहोस् है हजुर, यहाँ तपाईँहरूको आइडिया सेयर गरौँ है। फेरि यो हाम्रो यो महिला सम्मान चौतारी बनियो, तर यसलाई चाहिँ कम्प्लिट फिनिसिङ दिनुको लागि चाहिँ मेरो विचारमा यो यसको वरिपरि पनि एउटा हिँड्ने पाथ चाहिन्छ जस्तो लाग्छ, लाइक तल जस्तो है, वरिपरि पनि होइन डल्लो, अथवा यसलाई डल्लो सर्कल गर्ने हो कि चारपाटे गर्ने हो, त्यो चाहिँ अब हामी डिजाइनरले कसो भन्नुहुन्छ। तर यसको यो मात्रै भयो भने चाहिँ राम्रो देखिने, यहाँसम्मको चाहिँ जस्तो यहाँदेखि चाहिँ एउटा हिँड्ने पाथ भयो भने यसको पनि वरिपरि भयो भने चाहिँ राम्रो देखिन्छ जस्तो लाग्छ। यहाँ चाहिँ रोडाहरू राख्ने तल होइन, त्यो गऱ्यो भने चाहिँ यसको कम्प्लिट फिनिसिङ आउँछ जस्तो लाग्छ। गोपाल सर के भन्नुहुन्छ?
त्यो गर्दा हुन्छ, तर त्यताको जति उताको जति ठुलो पर्दैन कि, अलिकति सानो गरेर।
अलिक सानो खालको यसको के बिट
तर यो गर्दा चाहिँ फेरि सम्याएर सोलिङ गरेर मात्रै हुँदैन कि, हामीले सिमेन्टको चाहिँ गर्नै पर्छ, नत्र भने त्यहीँबाट झार पलाएर पछि झन् नराम्रो हुन्छ। त्यसले यति गर्ने भने चाहिँ हामी प्रोबब्ली 18 इन्च टु 24 इन्च चाहिँ गरेर त्यसलाई गर्न सकिन्छ। तर अब यता चाहिँ यो हाम्रो फ्लड पास भएको कारणले गर्दाखेरि यता चाहिँ अब अलिकति विचार गर्नु, अरूतिर चाहिँ गर्नु मिल्यो, यता बाटो पर्छ मिल्दैन, उता पनि बाटो पर्छ मिल्दैन होइन। ठिक्क त्यो कहाँ कहाँ पर्छ त्यहाँ मात्र गर्नु मिल्छ, अरू बाटोले चाहिँ त्यसलाई रिकभर गरिदिन्छ त्यो छेउको चाहिँ तपाईँको।
यसको विशेष बाहिरबाट अहिले हेर्दाखेरि के देखियो भन्दाखेरि अब तल त्यो गोर्खा चौतारी त ठुलो स्ट्रक्चर भएको हुनाले हामीले माथिको गोलो सेपमा बनाए पनि बाहिरको यसले कर्नर गार्डनले सो दियो। त्यसकै मतलब सानो आकारमा निकाल्नु खोजेको हामीले यो। तर यसको चाहिँ माथि यो आकारले गर्दा यो तलकोले चाहिँ अलिक फरक देखियो क्या, माथि टाढादेखि हेर्दा। कता त्यसलाई अलिकति लुकाएर योसँग माथिकोसँग सेप मिलाउनुको लागि चाहिँ अहिले साहबले भन्नुभएको आइडिया हामीले गर्नुपर्छ। त्यो गरिएन भने यसको चाहिँ माथि राम्रो देख्यो, तल के अरे स्टार्टिङ चाहिँ अलिक फरक खालको पाइयो क्या अहिले। अनि यसमा हामी के प्लान्ट राख्ने हो?
यहाँ चाहिँ प्लान्टहरू राख्छ, प्लान्ट पटहरू।
हो गर्दाखेरि त्यसलाई यो माथिकोसँग आकार मिल्ने खालको निकाल्नुको लागि हामीले केही आइडिया गरौँ। जस्तै अब योदेखि बाहिर जानु परेन, यहाँ यसकैबाट चाहिँ गोलो घुमाएर लग्यो भने यो माथिको सेप आयो नि, गर्दाखेरि त्यसो गऱ्यो भने चाहिँ आउँछ होला। हेर्नु
चारपाटे अथवा गोलो बनाउँदा पनि भयो।
होइन, चारपाटे बनायो भने फेरि माथिको यो माथिकोसँग चाहिँ आकार आउँदैन।
यस्तो चारपाटे धेरै लामो परेन नि साहब, यतिको उठाउँदा त भइगयो त।
यति यति यसकोबाट चाहिँ घुमाएर लग्यो भने गोलो।
यसको भालो यहाँबाट गोलो गोलो बनायो भने सोधार देखिन्छ होला। अनि यसको यो अब शिलान्यासहरू राख्ने ठाउँ पनि त हेर्नु पर्यो होला नि, कस्तो
शिलाले कहाँ राख्दैछौँ साँच्चै?
शिलालेख एन्ट्रेन्स ठाउँमा हुन्छ,
प्रकारले राख्ने बनाउने,
एन्ट्रीमा एन्ट्रेन्समा
सिङ्गापुरको 100 सबभन्दा धेरै उहाँहरूको छ 123 जना।
यस्तो बनाएर राख्ने हो कि
5वटा।
हाम्रो 111।
यस्तो पाराले राख्ने हो कि यस्तो स्ट्यान्ड बनाएर राख्ने, कस्तो?
आज गोर्खा चौतारी टिम अन्तिम चरणमा तीव्र गतिमा गोर्खा चौतारीको उद्घाटनको तयारी भइरहँदाखेरि अत्यन्त धेरै यो भारतीय सेना, सिङ्गापुरे लाहुरेहरू अनि त्यसै गरी चाहिँ युकेका लाहुरेहरूको एउटा टिम आज बिहानैदेखि यहाँ छलफलमा र स्थलगत भिजिटमा हुनुहुन्छ। योहरू म देखाइरहेको छु अहिले। तपाईँहरू गोर्खा चौतारीसँग जोडिनु भएको छ भने यो भिडियो हेरेर धेरै कुराहरू बुझ्दै हुनुहुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु।
यसरी हेर्ने खालको हो।
शिलालेखको कुरा छ यहाँले देख्नुभएको छ।
एन्ट्रेन्स राम्रो पनि देखिने, दायाँ र बायाँ गर्दा हुँदैन, यो यस्तो ओट देख्छ नि त त्यता।
पानी ठुलो आउँछ कि यो एरियाको, यो घरको शुद्ध यसलाई चाहिँ कलेक्सन गरेर यहाँबाट यो नाला अहिले यसरी लाने र यसलाई उ त्यहाँ लगेर त्योसँग जोड दिएर त्यहाँ चाहिँ यस्तो अलिकति मुख ठुलो बनाएर त्यहाँबाट उ त्यो पल्लो पर्खालमा लगेर पर्खालबाट यसरी लगेर उ त्यो पारी पर्खालदेखि पारिपट्टि छिराउने तरिकाले अहिले मोटामोटी हामीले यहाँ यसको रूपरेखा निकाल्दैछौँ। अब हामी यसको साइज र डेप्थको बारेमा फेरि एकपल्ट यसको लेभल चेक गरेर चाहिँ यो वर्कआउट गर्छौँ।
ए भनेपछि यताको पनि च्यानल भयो, राम्रो झन् राम्रो।
च्यानल एकदम राम्रो भयो त्यो राम्रो
यतैबाट उतै लाने, किनभने यहाँबाट ठुलो पानी आउँछ कि
हो हो
आउँछ आउँछ
यताकोलाई चाहिँ उतै डाइभर्ट गर्यो भने बाँकी यहाँ परेकोलाई चाहिँ यतैबाट गइहाल्छ।
हो हो, कति राम्रो भयो त्यो। गुड। विशेष सबैलाई अब त्यो भने चाहिँ
त्यो
लिन्छ दाइ, लिन्छ।
बिगेस्ट वरी हाम्रो अस्तिदेखि चलेको वरी भएको वरी नै हो हाम्रो नि।
हामी होइन हाइट त डाउन गर्दै लानुपर्छ नि, मागेको हाइटमा के अरे
हाम्रो यसलाई खतम गर्छ नि
ए हुन्छ, त्यसो गरौँ त झन् साह्रो
स्लोपमा लानुपर्छ नि।
होइन।
एकदम क्लियर भयो, किनभने यता पनि आउँछ
राम्रो क्लियर भयो।
मेनलाई
हजुर
एकदम ठुलो।
अर्को खोला
यता किनभने हाइट त अब यता हाइट छ होइन, यतै नै आउँछ सबै त, यहाँ के अरे लो
ल
घरको पानी जति यहाँ झर्छ
ग्राउन्डमै आउने हो।
ल साह्रै राम्रो प्लान।
अनि यता लैजाउँ न, यहाँ बढी धेरै इफेक्ट यहाँ पारेको छ कि, त्यसले गर्दाखेरि यता यसलाई डाइभर्ट गरियो भने यो सुरक्षित हुन्छ
या साह्रै राम्रो। ए अँ अँ
हामीले त्यहाँ थुराउँ, त्यहाँ जोड्छौँ।
भने ऊ यहाँ जोड्छ, ऊ यहाँ।
ए हुन्छ,
यता यहाँ जोडिन्छ। यस्तो यो चाहिँ सानो ड्याम जस्तो हुन्छ कि तपाईँको यताको पानी सबै सोरेर यता लान्छ।
ओहो
अनि यताबाट हुन्छ दाइसँग बसेर हामी डिटेलमा कुरा गर्नु
ठिक छ।
यो विषयमा हामी
पाएको छैन। अनि यताबाट चाहिँ उ गरेको
त्यसो गरौँ भने विशेष यो गहिराको पानी सबै हामीले एकातिर फाल्यौँ, राम्रो
सबैलाई
उतातिर फाल्ने
है।
हुन्छ।
मोटामोटी यहाँ म कोर्दैछु। अझै लेभल यहाँ हामी अहिले चेक गरेर यसको साइजमा हामी छलफल गरेर निकाल्छौँ।
हो। अनि त्यो भएको हुनाले हिजो मैले गोपाल सर र यताको यो रोकेको कारण थियो।
एक्सलेन्ट नगरी।
अब यो बनाएर बरु हामी यो श्रमदानमा बरु हामी सघाउँछौँ।
ए यो त यस्तो छ सर, म यसको बारे भनिहालेँ ल।
पहिला यो कहाँसम्म हामीले ढाल्नु पर्ने, कहाँसम्म माटो निकाल्नु पर्ने, बल्ल चाहिँ यो मुनि माटो भर्दा हुन्छ, नत्र पछि यो फेरि पुरिन्छ क्या त्यो।
यो चाहिँ होइन सर, होइन सर, यो यसको चाहिँ प्लान यसरी गरेको। यो चाहिँ अब यो तपाईँ सबैभन्दा भन्छु, सबैभन्दा पहिला यो खनेर चाहिँ यहाँ उर्वरा माटो कहीँ छैन, अनि यो पहिला उर्वरा माटोले भर्छौँ। त्यसपछि भरिसकेपछि चाहिँ यो सबै एङ्गलमा झार्छौँ। एङ्गलमा झार्दा के हुन्छ भने हाम्रो अलरेडी उर्वरा मुनि माटो मुनि भएको कारणले गर्दा हामी त्यसलाई खोतलेर त्यहाँ चाहिँ प्लान्ट रोप्छौँ। पछि उर्वरा बनाउँदा चाहिँ फेरि खोतल्दा चाहिँ यो जुन स्लाइडहरूलाई चाहिँ झन् डेन्जर हुने भएको कारणले गर्दा चाहिँ अहिले त्यो कन्सेप्टमा गरेको हो। यसले गर्दा तपाईँको यो माटोले अहिले चाहिँ पुरिन्छ, तर प्लान्ट रोप्ने बेलामा चाहिँ तपाईँको त्यो 2-3 यता चाहिँ यो यसरी आइपुग्छ, अनि प्लान्ट रोप्ने छिटो सजिलो हुन्छ कारणले चाहिँ गरेको हो। यो भरेर फेरि हामीले गर्दा चाहिँ एकैचोटि भयो, पछि फेरि स्लाइड गरेर फेरि माटो हाल्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ त्यो स्लाइड चाहिँ यो ड्यामेज हुन्छ क्या स्लाइडहरू सबै, त्यो हो। अब दाइले गरेको ठक्क यो प्लान र अनि यो स्लाइडको चाहिँ हामीले कम्बिनेसन त्यसरी मिलाएको छ कि, किनभने यो स्लाइड भइसकेपछि यो स्लाइडले एङ्गल कहाँसम्म लिन्छ त्यो एङ्गल अनुसार चाहिँ फेरि दाइले बनाएको ड्याम चाहिँ हामीले यहाँ क्रिएट गर्ने हो कि, त्यसरी गरेछ। यो माटो चाहिँ फर्स्टमै पुर्दा चाहिँ बेस्ट हुन्छ तपाईँको।
अनि अब हजुर, पर त्यो कर्नरमा अब त्यो हामीले अस्ति रिटेनिङ वाल त्यो माथि एड गरियो, फेन्सिङै छ, त्यसको यतापट्टि पनि अलिकति हाइट देखिन्छ। तर अब यो हाम्रो ड्रेनेजले गर्दा त्यो पनि व्यवस्था थाहा हुन्छ होला। यहाँनिर अलिकति समस्या देखिँदैछ अनि यो एरिया चाहिँ अलिक समस्या देखिन्छ।
यो एकचोटि ड्रेन बनाइसकेपछि यहाँ तपाईँको हाम्रो यो जुन यता ड्याम बनाउँछ नि पानी डाइभर्ट गर्ने, त्यसको र यसको क्यालकुलेसन गरेर यहाँ तपाईँको रिटेनिङ वाल लाउने नलाउने, कत्रो लाउने, के लाउने, कहाँसम्म लाउने भन्ने कुरा त्यसले क्यालकुलेट गर्छ। हुन्छ सर, त्यो त म एरेन्ज गर्छु।
ओके, यो तपाईँको हामी सबैको कमन वरी चाहिँ आज हामीले यही डिस्कसन गऱ्यौँ है।
हो
यसलाई हामीले त्यो गर्नु पऱ्यो नि।
एकदम हिजो उहाँहरूलाई
जस्ट क्लियर भयो।
सर। अनि यो सम्झाउनु उयो तपाईँले यो फिनिसिङ हेरिराख्नु
हुन्छ, हामीलाई देखाउनुहोस् न कुन कुन
यो बिरुवाहरू यसरी
यहाँ यो हाम्रो कताबाट
भइरहेको छ, यसरी सङ्कलन भइरहेको छ। र यता चाहिँ हाम्रो यहाँ चाहिँ टिम जाँदै हुनुहुन्छ, निरन्तर हेर्दै हुनुहुन्छ उहाँले आज गोर्खा चौतारीको।
भाइ
यो भित्र पनि विलचेयर एक्सेस यतैबाट हुन्छ। अनि तपाईँको अब यो बाटो चाहिँ हामीले पछि बनाउने भनेको चाहिँ यहीँ कङ्क्रिट ड्याममा ढलान गर्ने होइन कि त्यो स्ल्याब हुन्छ नि, स्ल्याब जोड्दै जोड्दै ल्याउने अनि कहाँ कथाले मार्छ त्यहाँ चाहिँ फेरि त्यहीँ ढलान गरेर चाहिँ विलचेयर फ्रेन्डली बनाउने हो। अनि त्यसपछि अब यो एरियामा चाहिँ तपाईँको हामीले यसलाई कटिङ गरेर यहाँ अब दिपेन दाइले हाइट अलिकति एडजस्ट गर्नुहुन्छ होला, यसलाई चाहिँ हामी स्लोप ल्याउँछौँ, सबै सेम त्यहाँको जस्तो स्लोप ल्याएर अनि यहाँ चाहिँ तपाईँको सेम ढलानै बस्छ सर, यहाँ ढलानै बस्छ। अनि त्यसपछि यता यता यताको युनिफर्म मिल्छ अनि मजाले, किनभने यो गर्नुको कारण हामीले उतातिर गर्नु परेन क्या त्यो, त्यही भएर यति चाहिँ किन अब छोड्ने भनेर त्यो गर्छ।
ए पर
यो पुरेर यो चाहिँ अब अहिलेको हाम्रो यो श्रमदानको लागि यो ठाउँ हो, यो पुरेर यो एङ्गलमा बनिसकेपछि चाहिँ अनि हाम्रो यहाँको यो बाटोको हाइटको डिटर्मिन हुन्छ। अनि यो बाटो तपाईँको यताबाट हाल्ने कि उताबाट हाल्ने भन्ने कुरा आउँछ सर। यताबाट हाल्यो भने चाहिँ तपाईँको हाम्रो टोइलेट एक्सेस एउटा त्यहाँबाट हुन्छ अनि अर्को टोइलेट एक्सेस उताबाट माथि हुन्छ। अनि यो बिचको अगाडिको छ नि, अगाडि भाग चाहिँ नोगो एरिया हुन्छ, यो अगाडि जुन बरन्डाको अगाडिको भाग त्यस्तो हुन्छ सर।
एकछिन अनि नि एउटा क्लियर गरिहाल्नु, म उता जानु।
गोपालजी। अनि हाम्रो
त्यो ठुलो गटर ल्याएको छौँ नि, त्यो गटर चाहिँ कहाँनिर लाउने प्लान गरेको हामीले?
हजुर होइन, त्यो यसको अर्को विकल्प आउँदैछ।
ए
यो अलिक सुहाएन, अर्को खोजी हुँदैछ।
हजुर
हुनु त हाम्रो एरिया होइन,
यो चाहिँ नहुँदाखेरि हो कि मर्नुभन्दा बङ्गला भने जस्तो हिसाबले ल्याएको।
हजुर,
एक्जिट छ
तर अर्को यो भने अलिकति गर्न चाहिँ सेफको वेमा पनि हुँदो रहेछ, त्यो हामीले बुझिरहेको
उता चाहिँ एक्जिट गरेको छैनौँ, तर अब उता चाहिँ अलरेडी तपाईँको विलचेयर फ्रेन्डली कनेक्सन चाहिँ छ। अब यहाँ चाहिँ तपाईँको यस्तो छ, यहाँ एउटा विलचेयर फ्रेन्डली बाटो बनिसकेको त्यहाँ चाहिँ आउने चाहिँ, तर अब तपाईँको यहाँबाट यहाँसम्म
त्यतिखेर हामी चाहिँ यो शौचालयमा आइसकेका छौँ।
त्यहाँदेखि त्यसले गर्दा
आज पुरा अनुगमन
अनि दिपेन सर
यहाँ त हतपत देख्दैन,
भिजिटिङ भइरहेको छ।
यहाँ एउटैमा स्यु गरेपछि धुने त केटाकेटीको एउटा मात्रै देखियो नि, दुईवटा हुन्छ।
होइन, यस्तो छ।
ए भित्रै ऊ लुकेर गर्नुपर्ने।
यहाँ चाहिँ लेडिजकै हुन्छ, भित्रै हुन्छ।
लेडिजले अनुहार पनि हेर्नु पऱ्यो, हात धुँदा त्यही भएर
यहीँसम्म
यो चाहिँ लेडाजको
यो चाहिँ लेडिजहरूको यहाँ ठाउँ उनीहरूले भित्रै राख्ने,
ढोका बन्द हुन्छ नि त।
ए
यो चाहिँ लेडासको यता क्या,
आँटेन भने यहाँ आउँदा नि भयो नि,
लेडाजको
लेडासको यता।
सेन्टरमा राखिदिएमा
मुस्लिम छ भने त फेरि धुन्छ फेरि।
यहाँ त्यो उँधो झार्छौँ हामी, पानी झर्छ
हेर्नुहोस् त सर,
ए पानी आउँदैन
कि झलर
यहाँ भने नि
ए मतलब
झार्ने हो।
मैले
टिनले छेक्ने?
यहाँ हावा छ नि त अहिले,
त्यो एङ्गल
हो,
ओपन छ।
ठ्याक्कै त्यसले कभर गर्छ।
यहाँ चाहिँ के हो यो?
प्र्याक्टिस गरौँ न
हेर्नुहोस्,
त्यो छोरो मान्छे हो।
ए एउटै मात्रै, यता चाहिँ कमोड
होइन
एकछिन।
एकछिन
औ सुवर्ण सर, सुवर्ण सर, मलाई
हो त्यहाँ
व्हिल चेयर अपाङ्ग मैत्री टोइलेट बन्दैछ यहाँ।
यसलाई हामीले त्यतिसम्म यहाँ वाल त्यो अब बन्ने नबन्ने टुङ्गो छैन।
यदि बनेन भने
यो त्यतिसम्म यहाँ वाल लगाइदियो भने त कामै खत्तम हो त होइन?
हाम्रैतिर मात्रै।
हाम्रो होइन, त्यता लाउनु मिल्दैन किनभने एक्सेसको कुरा आउँछ कि।
त्यही त
यता चाहिँ मिल्दैन, यतापट्टि
यहाँ चाहिँ अलिकति लाउनु मिल्छ सर।
हो, त्यो त व्हिलचेयर हाम्रो त्यता जान्छ कि यता जान्छ?
विलचेयर यहाँबाट आउँछ नि, यता निस्केर जान्छ यदि बनायो
होइन, विलचेयर चाहिँ यता हो,
हो,
भने।
यताबाट हुँदैन।
गर्दाखेरि एउटा विकल्प त्यो पनि सोचिरहेको छु, उताकोले नहेरोस् क्या विशेष गरी।
अब हामी यतातिर यो रङ्गिन बाटोको टुप्पोमा विशेष स्पेसल ठाउँ छ, यहाँ यो टिम आइपुग्नु भएको छ।
अब यहाँबाट चाहिँ दौड्यो भने एकदम राम्रो हुन्छ। Either they can go this way होइन, that way, दुईटै वेबाट पनि खुल्ला हुन्छ होइन, गर्दाखेरि सजिलो हुन्छ। अब मेबी यहाँसम्म आएर कोही चाहिँ यताबाट अलिक सजिलो पनि रहेछ टोइलेट जानु, उताबाट आउनुभन्दा
ए उताबाट आउनुभन्दा यता नजिक पनि अस्ति यहाँ बार्नु लाग्यो गुरुजीले कहाँ धुवाइकन
नजिक पनि हुनु। अब यता जोडिङ किन टोइलेट त जानु पऱ्यो नि त।
यहाँबाट होइन? हो,
अब यो चाहिँ एकदम राम्रो फिनिसिङ भएको छ है हजुर, यो एक्सलेन्ट। यो चाहिँ कसले गर्यो दामी दामी छ
अब यहाँ फेरि सिलोबाट बाल्टीमा फुल रोप्न कस्तो हुन्छ?
गर्दा यो चाहिँ राम्रो गरेछ।
यहाँ चाहिँ यस्तो छ, अब यहाँ सेफ्टीको लागि अलिकति स्पेस छोड्नुपर्ने हुन्छ। माथि चाहिँ गमला राखिदिनु हुन्छ, किनभने त्यो हाम्रो उता सानी बडीको गार्डन हो होइन। अब गमला चाहिँ यहाँबाट सुरु गरेपछि यहाँ चाहिँ के हुन्छ भने अब यो कुरा चाहिँ उसमा आयो क्या सर, हामीले यो बाटोको नाम के भन्दै थियौँ नि, गोर्खा पाथ।
गोर्खा पाथ।
अब यो गोर्खा पाथ चाहिँ तपाईँको ओके भयो भने यहाँ चाहिँ एउटा ठक्क सानो स्ट्यान्डमा आएर Gorkha path, end of Gorkha path अथवा के लेखेर चाहिँ अनि this path is constructed by Gorkha Chautari भनेर चाहिँ अनि यहाँ सानो एउटा इन्फर्मेसन हुन्छ, त्यो चाहिँ रेलिङ जस्तो हुन्छ।
पर्दैन होला। यहाँ खोइ सायद फुलहरू हुनसक्छ।
अनि यताको लागि सेफ्टी पनि हुन्छ, अनि यताबाट जाँदाखेरि मान्छेलाई धेरै डिस्ट्र्याक्ट पनि हुन्छ, अनि गमलाको लागि स्पेस पनि अलिकति छोड्नु।
अहिले नहाल्नु। मलाई
त्यो गोर्खा पाथ चाहिँ हामी लिगली मजाले लेख्नु पायो भने यहाँ एउटा लेख्ने अनि तल एउटा स्टार्टिङमा लेख्ने के।
यस्तो देखाउने,
यो चाहिँ एन्ड अफ गोर्खा पाथ भन्ने जस्तो चाहिँ उता चाहिँ स्टार्टिङ
अब यता के गर्नुपर्ने छ सर?
त्यो सानो शिलालेखमा
हाम्रो पार्ट
सबमा एउटा मेरो एउटा कुरा नि,
यहाँ एउटा बाटोको कुरा
यो जहाँ पैदल मार्ग सुरु हुँदैछ यहाँ पनि अब यो छ नि, अब यता हामीले अब पछि हाम्रो प्लान छँदैछ, तर जहाँ इमिडिएट अब यता यो सिँढी त अलरेडी चलिरहेछ, यो सिँढी यति चाहिँ हामीले यसलाई मेकअप गरिराख्यो भने त्यसपछि पछि गाँसेर लानु मिल्छ होला नि। यसले गर्दा अलिकति यहाँ राम्रो देखिएन, उता यो सिँढीको भागसम्म यति के यहाँसम्म कति साह्रै खासै खर्च पनि हुँदैन, यति चाहिँ हामीले मेकअप गरिराख्यो भने
ए यस्तै बनाउनु पर्ने
यस्तो
अहिले यस्तै नबनाउँ, एउटा के अरे फिनिसिङ, तर पछि will chair लानुलाई पनि असर नपरोस्।
ढलाइ जस्तो।
यता यो अहिले सिँढीलाई अप्ठ्यारो भइरहेछ नि, एउटा स्टेप रहने गरी यहाँदेखि यहाँसम्म एउटा यता चढ्नुलाई स्टेप जस्तो बनोस्।
यो छ नि यहाँसम्म गर्नुपर्छ त्यो, किनभने अहिले हामीले will चेयरको एङ्गलको लागि मिलाएर राख्छौँ, अनि पछि कसैले बनायो भने चाहिँ will चेयरको एङ्गल अलरेडी बन्छ नि त, यहाँ छोटो राखिदियो भने फेरि उनीहरूले अलिकति कस्टिङ
हजुर ए हुन्छ गरौँ न। हो जो
व्हिल चेयर त हामीले नै
हेरेर के हेरेर फेरि
त्यसो गर्दाखेरि यो अहिले फोहोर मैला सबै उता गइरहेछ नि, राम्रो पनि देखिएन होइन, अलिक सेल्फिस तरिकाले पनि बनाएको जस्तो देखियो, यति चाहिँ गरिदिउँ।
गरौँ हो, एउटा मानवताको आधार
होइन, यो एकछिन हिसाब बोल्दै गरे पनि
हजुर
व्हिल चेयरको एक्सेस चाहिँ मलाई लाग्छ, हुन त परबाट पनि छ हाम्रो, तर यो चाहिँ बेस्ट लाग्छ है मलाई।
हो
हो, एकदम रहेछ नि त।
अब उताबाट आए पनि यताबाट आए पनि वरपर चक्कर मार्नु सकोस्।
किनभने त्यो के छ भने अब तपाईँको यताबाट लग्यो भने सर्वसाधारण सानो साधारण मान्छेले पनि धकेलेर लान सक्छ।
हो हो
उतापट्टि चाहिँ अलिक हाम्रो स्टिप भएकोले गर्दाखेरि अलिक गाह्रो हुन्छ कि भन्ने कुरा हो।
हो हो हो
अनि फेरि विशेष गरी उँधो झर्दा के थामेर लानु अलिक गाह्रो हुन्छ कि होइन, त्यसले गर्दा यो चाहिँ ठिक छ कि भन्ने मेरो अनुमान है।
ठिक हो, एङ्गलको हिसाबले।
यसो गर्नु सकिन्छ। यता एउटा गुड पोइन्ट के अरे मेरो विचारमा त्यो त्यहाँ छ भने हामीले मेन will चेयरबाट आउनेले यो हेर्नु पाओस् भन्ने कुरा हो होइन।
सरी हो
त्यो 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 यताबाट हेर्नु पाइहाल्यो।
हो
अब यताको फेसिलिटी युज गर्नु पाओस् भन्ने कुरा हो, गर्दाखेरि यता भइहाल्यो।
अब यता यहाँको लागि
गर्दा त्यो त नबनाए पनि भयो नि त उतापट्टिको त हामीले
अब हेरौँ त्यो पनि।
होइन उता त उता बाटो बन्छ होइन, एउटा बाटो मात्र बन्छ, त्यो बाटोलाई चाहिँ हामीले नर्मल मान्छे हिँड्ने बाटोलाई will chair friendly बनाउनु हो कि, त्यति हो यो चाहिँ
चाहिन्छ। अँ ओके ओके
बाटो त
will chair आए पनि
तपाईँको फुल्ली
त्यहाँ हुन्छ नै।
छ्याप जताबाट पनि छिरो।
त्यो गरौँ।
अनि एउटा जो
यो चाहिँ फुल्ली will chair स्ट्यान्डर्ड.
ल
एउटा यता पनि हजुरहरूलाई यहाँनिर
अनि एकैछिन हजुर, मेरो अलिकति यसमा यो यता नलगेर सिधै पर हाम्रो उसमा लैजाउँ न, इन्ट्रीमा, त्यो पर त्यो हटको छैन
ए सरी सरी
हटमा
हो, त्यहाँ चाहिँ लैजाउँ, यता नलैजाउँ।
हो
यता टोइलेट जानु खोज्छ कि?
टोइलेट उताबाट घुमेर आउन सकिन्छ नि,
ए हो, ए हुन्छ हुन्छ,
त्यहाँ छ नि व्हिल चेयर।
उताबाट छ नि त एक्सेस।
हो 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 ओके ल ल ल
त्यसो गरियो भने ठिक हुन्छ होला जस्तो लाग्छ।
त्यत्रो खर्च गरी हामी नै दिउँ हौ यो यार, यति गर्दा त के
यति त हामीले
त्यहाँ
हुँदैन।
त्यो तपाईँले भनेको गऱ्यो भने नि
जोड्ने, त्यहाँबाट उता जाने।
हजुर
अनि यताको टोइलेट फेरि त्यहाँभित्र पसेर यता घुमेर माथि आउनु मिल्यो क्या।
त्यही त।
हुन्छ
वा ल,
लु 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 लु, राम्रो पोइन्ट,
बरु
त्यो हल होइन, चाबी लाग्दैन होइन?
ल गुड, राम्रो पोइन्ट हो। यसरी ग्राउन्डमा डिस्कस गऱ्यो भने चाहिँ कुरा आउँछ क्या।
हजुर है। अब यहाँ
हामी नै गरौँ कि।
सर
यो पनि क्लियर गर्नु यो।
तपाईँलाई गोपाल सर यहाँ आउनुहोस् है, यो नि गोपाल सर हाम्रो टेक्निकल टिम यो अब अहिलेको लागि यो कसैको डोनरमा यो बनिएको छ रै पनि यो बाटो त इमिडिएट युजमा छ नि, गर्दाखेरि अहिले हामीले यहाँसम्म ल्याएर यतिकै खोँडे छाड्नुभन्दा पछि उहाँहरूले आफ्नै तरिकाले बनाओस्, फिकर छैन, तर यो बाटोलाई चाहिँ असर नपर्ने तरिकाले यहाँसम्म चाहिँ हामीले गरिदिउँ। यहाँसम्म गर्दा त्यसो गऱ्यो भने यो चाहिँ अहिले हामीले उही उताको जस्तै अलिक सेल्फिस तरिकाले हाम्रो यति नै हो भनेर छाडियो, गर्दा यो चाहिँ यति चाहिँ गरिदिउँ।
आउँदा हुन्छ।
अनि यति गर्दा पछि उहाँले बनाएर बिग्रे पनि केही फरक पर्दैन, किनभने अहिले अलिक बाटो राम्रो देखिएन स्टार्टिङमै। बाटो यो त पैदल मार्ग धेरै माथि जानुको लागि अनि त्यत्रो दुःख गरेर बनाइरहेको छ। ए सरी, यो चाहिँ यो र त्यो चाहिँ हामीले इमिडिएटली फिनिसिङ गर्छौँ।
सोलिङ गरेर
ठ्याक्कै यसको सिधा होइन,
सोलिङ गर्दैन,
बुट्टा पर्दैन, बुट्टा पर्दैन, यस्तै खालको निकाल्छौँ, सिम्पल खालको यस्तो। यसको फिनिसिङ चाहिँ यस्तो आओस्।
यसलाई टच नगरौँ होला, यसलाई यो टच नगरौँ बरु त्यहाँनिर एउटा फ्रेम हालिदिउँ।
माथिको
ठिकै छ, टच गरौँ नगरौँ, यो पछि भत्काउनु सजिलो खालको बनाउनु हो क्या। हुन्छ।
अहिले एकदमै त्यो लथालिङ्ग नदेखोस् क्या।
यो भत्काउने कि के भन्ने
होइन, यहाँ हाम्रो बन्नै बाँकी छ, यो पनि छ, नाला पनि उता लामो छ,
छोप्ने छ होइन।
यो नाला
विचार छ अरे। मैले त्यही भएर अलिकति बानी स्टेजमा भनेको
नाला पनि त्यसले गर्दा त्यति बेला
अलिकति लुकिङ गुड बनाए यसो सम्म बनाइदिउँ। पछि मेबी उसको आइडिया
उताबाट आउँदा चाहिँ हामी पाइप होइन, यो त मजाको अब कुन खालको डिजाइन हो थाहा भएन।
ल जाउँ।
होइन, उहाँहरूले आफ्नै टाइममा बनाउँछ, तर त्यो बनाउन्जेल हामीले त्यो बनाउँछ।
आज विशेष गरेर चाहिँ अत्यन्त गोर्खा चौतारी टिम फाइनल्ली फिल्डमा उत्रिरहेको अवस्था छ।
अनि यता पहिला ढुङ्गा हाल्ने कुरा गरियो।
यो त बाँकी छ नि हाम्रो काम।
यहाँ त कन्टिन्यू छ नि, उता स्लोपमा हान्ने।
ए हुन्छ,
उता सकेपछि फेरि हाने।
अनै छ।
यहाँ तपाईँको वाल आउँछ क्या,
यहाँ वाल नलाई त सबै सोरेर
ठिक छ। त्यसपछि एउटा
वाल अनि तल पिट, तल एउटा पिट पनि हुन्छ।
ठिक छ।
यहाँ स्यान्डपिट।
यसरी चाहिँ फाइनल को लागि बाँकी रहेका रहलबल हरेक कामहरूलाई सूक्ष्म तरिकाले अध्ययन गरेर निरीक्षण गरेर यसलाई कसरी सम्पन्न गर्ने भन्नेमा गोर्खा चौतारी टिम लागेको छ। यहाँ अब यहाँ पुनेन्द्र मामाले फेरि के भन्दै हुनुहुन्छ?
गोपाल सर, तपाईँको प्लान अनुसार लु गमला एडजस्ट गरौँ त, कतिवटा राख्ने? मैले चाहिँ यो दुईवटा मात्रै भनेको, उहाँले तिनवटा भन्नुहुन्छ।
यो दुईवटा पऱ्यो त
हेर्नुहोस् है। अच्छा सर, यो
तिनवटा चाहिँ राम्रो देख्छ, दुईवटा त राम्रो देख्दैन।
होइन, एउटामा तिनवटा राखौँ, एउटा दुईवटा राखौँ, कुन चाहिँ बेस हुन्छ त्यो पास गरौँ।
तिनवटा राख्ने कलरको कारणले
ल, त्यहाँ दुईवटा मात्रै राखौँ।
क्वान्टिटी किन त्यति राख्ने भन्ने कुराहरू कलर मिलाउनलाई हो नि त, होइन?
यहाँ दुईवटा मात्रै
उहाँले गमला राखेर पनि कस्तो देखिन्छ भनेर आज परीक्षण गर्दै हुनुहुन्छ। ल
ल, सबैको आइडिया सेयर गर्नु। तिनवटा ठिक छ कि दुईवटा ठिक छ?
ल
एकछिन त्यो नराख्नुहोस् त, डम्बर त्यो निकाल्नुहोस् त।
म चाहिँ दुईवटा,
ए त्यो दुईटामा
म चाहिँ दुईवटा रेकमेन्ड गर्छु, किनभने त्यसको हाँगा
होइन, यो तिनवटा धेरै बाक्लो हो क्या,
धेरै बाक्लो।
यस्तो म पहिला भनिदिइहाल्छु ल, किन तिनवटा दुईवटा
ठाडो ठाडो गर्नु
यो हाम्रो यो सबै यो छ नि, यो सेट चाहिँ तपाईँको तिनवटाको लागि सुरुमै डिजाइन गरेको होइन, एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ हाम्रो रोडको कलर तिनवटा कलर चाहिँ यसले रिप्रेजेन्ट गर्छ, तिन कलर होइन। यो मुनिको चाहिँ हाम्रो छतको कलर जान्छ तलसम्म, त्यसले गर्दाखेरि तिनवटा सेट देख्दा चाहिँ एकदमै राम्रो देख्छ। अनि यहाँ आउने प्लान्टहरू एउटै मात्र प्लान्ट जान्छ, यहाँ बगनबेली कोनी के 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 केही जाँदैन, एउटै प्लान्ट जान्छ। त्यो प्लान्ट भन्छ सिधै यसरी जान्छ, त्यो पनि यो कलर कम्बिनेसनसँग मिल्ने खालको प्लान्ट हो क्या। क्यालेथिया प्लान्ट भन्छ त्यसलाई होइन। त्यो मल्टी कलर प्लान्ट जो सिजनभरि अफ सिजनभरि जहिले पनि त्यो एउटै कलरमा एउटै ब्राइटनेसमा बस्छ क्या। त्यसले चाहिँ यसको ओभरअल ब्युटी दिन्छ अनि योसँग मिल्छ। त्यो तरिकाले चाहिँ तिनवटा डिजाइन गरेको हो। अब दुईवटा डिजाइन गरेर चाहिँ ठाउँ ठाउँमा एकदमै पातलो देख्छ होइन, अनि सेट पनि देख्दैन क्या तपाईँको। अब यो चाहिँ मैले त्यही भएर 9वटा पुगेपछि बनाउँछु, यहाँ राखौँ अनि हेरौँ भनेर भन्ने कारण त्यो हो कि।
तपाईँको यिनीहरूको साइज सबै यसको लेन्थ एउटै छ?
कुनै तल माथि छ, त्यसलाई चाहिँ हामी एडजस्ट गर्छौँ।
होइन, हाइटले नजाने, सिधै जाने।
हाँगा
मेन रिजन भनेको चाहिँ अब यो तिनवटा राख्नु भने चाहिँ यो तिनवटा कलर छ नि, त्यसैले त्यहाँ रिप्रेजेन्ट गर्नेको लागि खास बाइकको
राम्रो देख्दैन है
के फुल हुन्छ रे गोपाल सर यसमा चाहिँ?
क्यालेथिया भन्ने हुन्छ, मल्टी कलर पात भएको।
हजुर।
त्यो चाहिँ सिधै जान्छ, त्यसको हाँगासाँगा केही आउँदैन।
कति हाइट हुन्छ यो?
त्यो तपाईँको यहाँदेखि यति हाइट हुन्छ, त्यति हो। हावा चल्यो भने गमला ढल्दैन, त्यो हाँगा चाहिँ भाँचिन्छ, फेरि नयाँ मुना पलाइहाल्छ। यो सबै एकदम रिसर्च गरेर स्टडी गरेर मैले होमवर्क गरेर धेरै उ गरेर गरेको हो क्या। त्यही भएर चाहिँ मैले तिनवटा कलर प्लान्ट किन क्यालेथिया प्लान्ट होइन, अरूमा गमला मान्छेले ढुङ्गा यति लाउँछ, हामी यसमा ढुङ्गा यति लाउँछौँ, यो दुई लेयर लाउँछौँ ढुङ्गा।
कारण के हो भन्दाखेरि चाहिँ तपाईँको पानी छिटो ड्रेन होस्।
पानी चाहिँ नपर्छ।
सिमेन्टमा मान्छेले भन्नुहुन्छ नि त सबैले यो पट राम्रो हुँदैन, यसले पानी उगर्छ नि त। हामी यहाँ 10 वर्ष वारेन्टी, पहिला सुरु 10 वर्ष वारेन्टी हाम्रो यो प्राइमर लाउँदैछौँ, वेदरप्रुफ प्राइमर होइन। दुईतिर प्राइमर लगाइसकेपछि फेरि त्यसपछि हामी डबल कोटिङ गर्दैछौँ यसलाई, त्यो पनि 10 इयर्स वारेन्टी भएको कलरले होइन। त्यसले गर्दाखेरि
तिनवटा पास भयो।
तिनटै अब
त्यो अनुसार हो भने त अब हो के अरे।
ल भनेर
अनि अब अहिले यसलाई हल्लाउँछ लडाउँछ भन्ने कारण के अस्ति पनि साहबले पनि भन्नुभयो, त्यो भए चाहिँ तपाईँको यो माग गरेर यहाँ सानो खाल्डो 1 इन्ची हाफ इन्ची खाल्डो खनिन्छ, त्यहाँनिर यो सिमेन्टसँग जाम गरिन्छ, त्यो भएपछि यो चल्दैन क्या तपाईँको।
अस्तिको त्यो प्लान अनुसार
तर यो ड्यामेज टाँस्नु चाहिँ मिल्दैन, किनभने यसको मुनिबाट पानीको फ्लो पनि जानुपर्छ, त्यो हो क्या।
जानु पऱ्यो। अनि कुन कलरको पेन्ट चाहिँ हुन्छ हाम्रो यहाँ?
यही 3 कलर
तर होइन
ए तिनवटाको?
कलर आइसकेको छ,
अर्को नि हो सर, यो हामीले बाटोको कलर भन्दा यसलाई चाहिँ सिम्पल एउटा कलर राखौँ, त्यो झालेमाले नबनाऊ।
त्यो राम्रो देख्दैन नि साहब।
होइन देख्छ होला, एकचोटि ट्राई गरौँ त।
अब कलर ल्याइसक्यो साहब। अनि यो पनि, यो चाहिँ
यो साह्रै त्यो झालेमाले पनि त्यो जेब्रा जस्तो देख्छ क्या,
होइन नि साहब, योसँगको गरेको हो क्या, योसँग थिम त मिल्छ नि त।
होइन हो कि? तर हामीले अलरेडी अनुभव गरिसक्यो नि, यता ठिक छ, तर यता माथि चाहिँ हामीले हुनसक्छ भने एउटै सिम्पल कलर लगाइयो भने यसले अझै राम्रो सोधिन्छ। तर एउटा कलर चाहिँ रोजौँ, यसलाई म्याच गर्ने खालको।
अब त्यो चाहिँ त्यसो भए त मैले प्लान्टहरू सबै चेन्ज गर्नुपर्छ त्यसको लागि, किनभने त्यो अब अरू प्लान्ट त म इमेजिन गर्नु सक्दिनँ अहिलेको लागि, किनभने यहाँ चाहिँ तपाईँको हावाले पनि नभाँचिने, भाँच्यो भने पनि गमला नअलि भाँचिने, सबै स्टडी गरेर छ।
अहिलेको तपाईँको प्लान अनुसार यसको यो मुनि कुन कलर हुन्छ, यो कुन कलर हुन्छ, यो कुन कलर हुन्छ?
यो एउटा येल्लो रेड अनि grey colour, yellow red grey colour, yellow red grey colour, यसरी 3
यो कलर
सेम यस्तै।
सेट हुन्छ।
अनि यसको ब्याच चाहिँ यो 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 यो
सेम हो क्या। यो र रेलिङको कलर एउटै आउँछ, 3 इन्ची रेलिङ र यसको भित्रको कलर आउँदैन यसमा, 3 इन्ची।
तर यसमा यो कलर कतिको लास्टिङ हुन्छ? के अरे
यो 10 इयर्स वारेन्टीवाला ल्याउने हो, प्राइमर हालेर गर्ने हो सर। सेम हाम्रो उसमा लाग्ने कलर हो क्या साहब।
होइन माथि त ठिकै हो, तर यो त भुइँ हो नि, गर्दाखेरि त्यो हामीले ड्युरेबल पनि हेर्नुपर्छ कलर, अलिकति यो मैलाबाट कम मैला देखिने खालको कलर अलिकति राम्रो खालको लगायो भने राम्रो हुन्छ कि, किनभने यो कलरमा त मैला त प्रष्ट देख्छ।
अब ड्युरेबल चाहिँ हामीले 10 वर्ष वारेन्टीको कलर ल्याउने हो। 10 वर्ष कलर फेरि अब कलर यताको र यताको अर्को अर्को फेरि त्यो मिल्दैन क्या सब। यो पनि माटो कलरै त हो, यहाँ आउने कलर पनि अलमोस्ट माटो कलरै हो नि त, अलिकति ब्राइटर कलर हो कि सब। यो यता जाने चाहिँ उयो हाम्रो छाना कलर त हो
त्यही त, त्यो त साह्रै लाइट देखियो नि,
कि। अब यताको कलर पनि चेन्ज गर्नु पऱ्यो, अनि यो दुईवटा कलर मिलाउनु पऱ्यो, अनि मजाले रेलिङको एउटा र यो सो मिल्छ, नत्र भने चाहिँ अब
यो छानाको कलर त अति नै लाइट देख्छ अनि छिट्टो मैला देख्छ त्यहाँ, मैला त जम्छ यहाँ त। र त्यो चाहिँ अलिकति हामीले विचार गरौँ।
हामीले यसलाई यतिकै राख्दा के हुन्छ?
मुनि त गर्दिनँ कलर सर,
अनि यो पनि माथि यतिकै राख्दा,
माथिकोलाई
यति राख्दा पनि हुन्छ सर। अब
किनभने नि यो त अलरेडी यो यस्तो पनि छ नि त, यसको कलरले पनि यसलाई म्याच, माथि रङ्गिन भयो भने तल यसले रिप्रेजेन्ट यो पनि गर्छ होइन, यो के यो एउटा कलर रिप्रेजेन्ट गर्छ, अनि माथि चाहिँ रङ्गिन भयो नि त होइन।
यो सकभर चाहिँ सिम्पल क्या यो चाहिँ गरिरहेछ।
तिनवटा कलर के पो थियो अर्को?
तर यसलाई कोटिङ गर्दा चाहिँ राम्रै लङ लास्टको लागि चाहिँ।
किनभने यो एकदमै लाइट कलर चाहिँ अब यो त जमिन हो नि,
अनि यो चाहिँ फेरि एउटा नेचरसँग पनि मिल्छ क्या, तल कलर यो कलर चाहिँ उताकोसँग पनि मिल्छ नि त, यतासँग ठक्क ब्लेन्डिङ हुन्छ।
यता चाहिँ हामीले जस्ट यतिकै छोड्छौँ, यसलाई भार्निस के अरे प्रोटेक्सन कलर मात्रै गर्छौँ, ट्रान्सपरेन्ट कलर।
त्यो गऱ्यो भने कलर गऱ्यो भने
होइन यो जमिनमा चाहिँ लाइट कलर त लामो थाम्दैन क्या, अलिअलि अलिअलि गर्दा मैला छिट्टो देख्छ।
मेरो विचारमा त्यो गऱ्यो भने चाहिँ बरु एज it is छाडिदियो भने अथवा यसलाई के यसलाई लङ लास्टिङ गर्नलाई के गर्न सकिन्छ अरू के लाउन
अनि यहाँ भनेको छाना हो, यो भनेको रेलिङ हो, पानी बग्छ, यो पक्दैन नि।
यो त अब तपाईँ एज it is छाड्यो भने चाहिँ पछि छिटै लेउ लाग्छ।
सकिन्छ हो?
अब लङ लास्टको लागि त त्यो पहिला 10 वर्ष प्राइमर लाउनु पऱ्यो, त्यसपछि 10 वर्ष कलर,
होइन यही सिमेन्ट कलरको पाउँदैन
सिमेन्ट कलर पाउँछ सर,
हो, बरु त्यो लगाउँ न।
हुन्छ त्यो कलर पनि
भुइँको लागि त लाइट कलर नलाउँ।
यतिकै भयो भने चाहिँ यो कलरमा चाहिँ के भने यता ढुङ्गा माटोको कलरले पनि म्याच गर्छ कि तलबाट जस्तो लाग्छ है, नेचरसँग पनि अलिकति
हो
हुन्छ सर, नत्र सिमेन्ट कलर गरिदिउँ न।
कलर मिल्छ।
सिमेन्ट कलरै लगाइदिउँ।
त्यो गऱ्यो भने चाहिँ राम्रो छ।
लाइट कलरले चाहिँ केही समयको लागि राम्रो देख्छ, तर बर्खाभरिमा यो सबै हेर्नै नहुने।
किनभने हाम्रो फेरि यो माथिको कलर छ नि त, यसले गर्दाखेरि त्यसलाई पनि ठिकै जस्तो लाग्छ। हुन्छ हजुर, ल ल ल ल ल ल है हजुर, हाम्रो कुरा फाइनलाइज हुँदैछ है, धेरै कुरा गर्दा
ल यो पनि पास भयो। ल जाउँ
किन भयो यो?
गमलामा
ए
तपाईँहरू एकछिन हजुरहरूले समय
त्यहाँ वालमा त लाग्दैन होइन।
रेलिङको
यो रेलिङको माथि यो जति पनि यो ठुल्ठुलो यो ठुलो भागहरू पाटहरू छ नि, पोल यो उ त्यो छानाको भन्दा अलिकति लाइट त्यही कलरको हुन्छ यो। अनि यो भित्रको यो सानो पार्ट चाहिँ त्यो जुन चाहिँ महिला सम्मान चौतारीको मुनि मेटलमा लगाएको छ नि, आइबोरी लाइट कलर हो, त्यो हुन्छ हजुर।
सेतो।
सिम्पल। सुरुमा हामीले ब्रिगेड कलरको प्लान गरेको थियौँ, तर त्यो चाहिँ अब फेरि सबैको विचार मिलेन र त्यो कलरमा गइयो। राम्रै देखिन्छ त्यो।
खाना कलर राम्रो देखिन्छ।
यहाँ ठाउँ ठाउँ त्यत्रो गोलो गोलो भुत जस्तो लाइट राखौँ न।
मामा नमस्कार।
हजुर
आज विशेष गरेर यहाँहरूको चाहिँ स्पेसल्ली आज रहल पहल सबै अध्ययन अनुसन्धान फिल्डमा गर्दै हुनुहुन्छ।
हजुर, यो आज हामीले चाहिँ अब यो सक्नुभन्दा अगाडि यो वर्क थ्रु टक थ्रु अबदेखि चाहिँ यहाँ चाहिँ अब के अरे पछि गरी यो भएन यो भएन नहोस् भनेर चाहिँ हामीले चाहिँ ग्राउन्डमा गएर चाहिँ पक्का यहाँ के हुनुपर्ने भन्ने कुरा चाहिँ हामीले सबै कमिटीलाई चाहिँ बुझाउँदैछौँ।
ए वर्क थ्रु, हजुर हजुर हजुर
र पछि गएर अब पछाडि चाहिँ फेरि यो भएन यो त चित्त बुझेन भन्न पाइएन अब होइन, यसो फाइनल कन्फर्मेसन। र आज चाहिँ म यहाँ अगाडि हजुरलाई अघि यहाँ गमलाको विषयमा धेरै कुराहरू भयो, गमला कसरी राख्ने के भन्ने कुरा पनि भयो। तर म यहाँलाई के क्लियर गर्न चाहन्छु भने यसको लागि चाहिँ विशेष गरेर विदेशमा जो जो के अरे दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो सेकेन्ड फेजको लागि मात्रै हो। यो एउटा हाम्रो पछि गएर यो गर्दा राम्रो हुन्छ होला भन्ने एउटा उस मात्रै हो। यो चाहिँ अहिले अनिवार्य छैन हजुर। अहिले चाहिँ हाम्रो अनिवार्य भनेको त्यो हाम्रो यो जुन मेन अब्जेक्टिभ र यो एरिया सक्ने हो हाम्रो, त्यस पछाडि पछि सेकेन्ड फेजमा हामीले गर्ने हो।
हजुर।
तर अहिलेदेखि नै यो गर्दा कसो हुन्छ होला भन्ने हामीले यो डिस्कसन गर्दैछौँ। त्यसले गर्दाखेरि यसको लागि जस्तो अब त्यहाँ सामाजिक सञ्जालहरूमा एउटाको 3000 समथिङ कति पर्छ भन्ने चाहिँ एउटा हाम्रो डिजाइनरज्यूले एउटा उहाँको परिकल्पना त्यहाँ हालिदिनु भएको छ होइन, यो यस्तो खालको हुन्छ भनेर। तर यो चाहिँ यहाँहरूले के लिइदिनु पर्यो भने यो अहिले नेसेसरी इमिडिएट केही छैन हजुर। यसको लागि जो जसले इच्छा चाहनुहुन्छ भने भविष्यमा आएर एकजना कन्ट्याक्ट पोइन्ट हाम्रो हुनुहुन्छ, हामीले राखेको छौँ एकजना व्यक्ति, उहाँलाई भेट्ने हो अनि उहाँलाई क्यास हस्तान्तरण गर्न लगाए पनि अथवा ब्याङ्कमा ट्रान्सफर गर्दै पनि त्यतिखेर गर्ने हो। तर यो अहिले हतार छैन। अनि युकेमा जो जो हाम्रो सरहरूले विशेष गरेर यो कोअर्डिनेटर सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसको विषयमा चाहिँ बिल्कुल चिन्ता नलिनु होला। यो चाहिँ उहाँ केही पनि गर्नु पर्दैन, जो जसले इच्छा राख्नुहुन्छ भने यहाँ आएर त्यो व्यक्तिलाई भेट्ने हो हजुर।
तर यो गमलाको लागि चाहिँ एनी how
हजुर
लाहुरे हुनु पर्यो।
तर यसको लागि चाहिँ एक्स सर्भिसम्यान कम्युनिटीको मान्छे हुनु पर्यो।
तर कोही मान्छे चाहिँ नर्मल मान्छेले म पनि एउटा गर्छु भनेर पाइएन होइन।
पाइएन, त्यो चाहिँ पाइएन, त्यो चाहिँ पाइएन।
भनेपछि मामा आज अब तपाईँहरूको एउटा यो जुन चाहिँ वर्क थ्रु भनेर टक थ्रु भनेर भन्नुभयो, यो अत्यन्त गजब लाग्यो क्या।
टक थ्रु
अब कसरी के गर्ने भनेर एउटा टिमले नै तपाईँलाई रिसर्च गर्नुभएको छ, यहाँको इन्जिनियर टेक्निसियन सबैसँग वर्कर्सहरूसँग यो तरिकाले चाहिँ यो गरिरहनु भएको छ। अब लगभग लगभग यो आज चाहिँ यो निकै फाइनली नै होला मामा होइन?
एकदम फाइनल। त्यसले गर्दा नै उहाँहरू यो गर्नु जरुरी थियो, किनभने पछि गएर हामीले थाहा भएन, कसैले अर्कै ओपिनियन निकाल्छ, कसैले के भन्छ होइन। गर्दाखेरि चाहिँ अहिले हामी सबै तिनै सर्भिसको मान्छेहरू यहाँ छौँ अनि विज्ञहरू पनि छन्, इन्जिनियरहरू पनि छन्। अब चाहिँ हामीले चाहिँ ग्राउन्डमा फाइनलाइज गरेको हेरेर यहाँ यो ठिक छ भनेर मात्र कल्पना मात्रै गरेर होइन,
आज भन्दाखेरि ग्राउन्डमा फाइनलाइज गरियो होइन, अन the स्पोट जुन ठाउँमा काम भइरहेछ त्यो ठाउँको प्रत्यक्ष हेरेर आज फाइनल गरिँदैछ।
फाइनलाइज ग्राउन्डमा अब यही नै हुन्छ भनेर। हजुर हजुर हजुर, फाइनल हजुर, यो चाहिँ हजुर यो निर्णय अनुसार चाहिँ ग्राउन्डमा काम हुन्छ।
अब यो निर्णय अनुसार काम हुन्छ।
अनि यो पछाडि चाहिँ त्यसको पछाडि यो भएन भन्ने हुँदैन। अब
हजुर मामा, अब एउटा कुरा चाहिँ कस्तो भने लगभग अत्यन्त युद्ध स्तरमा अहिले तपाईँहरूको टिम काम गरिरहनु भएको छ, बैठक छ, तपाईँ वर्क थ्रु टक थ्रुदेखि लिएर तपाईँको अहिले फिल्डमा यो तरिकाले खटिरहनु भएको छ। यो जुन चाहिँ जुन 6मा चाहिँ ओपनिङ गर्ने जेठ 23 गतेको कुरा, त्यसमा केही तलमाथि हुनसक्छ भनेर यहाँले अगाडिदेखि नै भनिरहनु भएको छ, पुनेन्द्र मामाले नै भनिरहनु भएको छ होइन। अब यो अनुसार कामको स्पिड बढ्यो भने नि त्यो समयलाई मिट गर्दैन कि क्या हो?
अहिले चाहिँ हामीले त्यही बुझ्यौँ हजुर। हामीले किनभने यहाँ अहिले हजुरले पनि फलो गरिरहनु भएको छ हामीलाई, धेरै कामहरू स्टिल पनि रह्यो, त्यो हिडन काम भन्छ क्या त्यसलाई चाहिँ।
हो हो हो। जस्तो अहिले तपाईँहरूले हेरिरहनु भएको र तपाईँले जुन कामको यो गर्नुपर्छ भन्दाखेरि त त्यसले त उतै ठेल्छ जस्तै देखियो।
हजुर, मेन चाहिँ त्यही कारणले गर्दाखेरि हामीले दिएको समय सीमामा चाहिँ सक्ने नै कोसिस हामी गर्ने, तर हस्तान्तरण चाहिँ हामी अलिक पछाडि गर्ने नै अहिले चाहिँ हाम्रो अलमोस्ट निर्णय भएको छ त्यो।
हजुर
किनभने त्यो सकेर पनि अघि हजुरले एउटा सिताङ ब्रिजमा एउटा नमुना राम्रो निक्ल्यो कि हामीले त्यो ब्रिज त सक्यौँ भन्छौँ, तर पछि पानी पऱ्यो अथवा कुनै के भएर हेर्दाखेरि चाहिँ भल पस्यो भने त्यसको फेरि त्यहाँ हेर्नु इमिडिएट हेर्नु पाइँदैन नि त, केही समय राखेर त्यसको पछाडि के हुँदो रहेछ।
हजुर, भल पस्यो भने।
जस्तै यो गमलाको कुरा हामीले त हेर्दा त राम्ररी कुरा गऱ्यौँ, तर पछि फेरि एक दुई दिन समयमा राखेर हेर्दा पानी परेपछि अथवा के भएपछि हेर्दा अर्कै रूप भइरहेको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो कुलिङ पिरियड भन्छ कि त्यसलाई, त्यो सक्नेपछि पछाडि अलिक ग्याप राख्नुपर्छ, त्यो हेर्ने त्यो ओभरअल प्रोजेक्टलाई कस्तो भइरहेछ, कहाँ के असर पर्यो, के फेरि गर्नुपर्ने छ कि अथवा कमी कमजोरी के रह्यो कि भनेर त्यो गरेर मात्रै अनि फाइनली पक्का रिफाइन गरेर मात्रै हामी जिम्मा दिन्छौँ।
अन्तिममा मामा, आज तपाईँहरूको वर्क थ्रु टक थ्रु जुन एउटा छ अन the spot आएर जुन तपाईँले हेरिरहनु भएको छ, सम्पूर्ण दर्शकहरू गोर्खा चौतारीप्रति चासो र चिन्ता व्यक्त गर्ने र दाताहरूलाई के भन्नुहुन्छ?
आज मेरो एकदम नै राम्रो मौका दिनुभयो भानिस। विशेष गरेर चाहिँ अब यो अलिकति पेसेन्ट चाहिने भयो। हामीले भनेको समय सीमा त हामीले इनिसियली चाहिँ डिक्लेयर पनि गरेको थियौँ हामीले, मेबी 6 जुनमा चाहिँ हामी गर्छौँ होला भने, तर त्यतिखेर अब हाम्रो यो के भन्छ अनफर्सिन अब नदेखेको कुराहरू पनि भयो, कति कुराहरू है। अब यो बिदाको कुराहरू भयो, लामो बिदाको कुराहरू भयो, पानीको के अरे अपरझट परेको कुराहरू भयो होइन, अरू त्यस्तो कुराहरू। अनि अब यो घटनाहरू बिचमा एक्सिडेन्टहरू पनि भयो केही ट्रान्सपोर्टेसनको कुराहरूमा, त्यसले गर्दाखेरि यो कुराले गर्दा चाहिँ अलिकति हामीलाई डिले हुनु गयो। अनि त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण हामीलाई के अरे हाम्रो डोनर्सहरूलाई चाहिँ अलिकति पेसेन्ट भइदिनु होला। हामी जति सक्दो कोसिस गर्नेछौँ अनि जति सक्दो चाँडो हामी सकेर चाहिँ यसलाई हस्तान्तरण गर्नेछौँ अनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। त्यसको लागि वान सेकेन्ड मुरी मुरी धन्यवाद छ हजुरहरूलाई।
हस्, thank you. दर्शक महानुभाव, आज भर्खरै क्याप्टेन पूर्ण लिम्बूले जानकारी दिनुभए अनुसार गोर्खा चौतारीमा युद्ध स्तरमा काम भइरहेको छ र यहाँ देखिरहनु भएको छ यो वाल, यो चाहिँ तपाईँको चाहिँ यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँदै यो अहिले चाहिँ तपाईँको ल यहाँनिर फेरि थोरै अर्को ब्रिफिङ अथवा यहाँ चाहिँ टक थ्रु होइन वर्क थ्रु उहाँहरूको यो काम आज यसरी भइरहेको छ। यहाँले र यता गोर्खा चौतारी पनि झिलिमिली अब रङ्गिन बन्दैछ। अत्यन्त उहाँहरूको work through talk through on the स्पोटमा हुँदै हुन्छ यहाँ।
समय पनि छैन अनि त्यो हुनु पनि भयो। अच्छा, यहाँ के अरे एउटा जेनरली नम्बर आउनुहोस् हजुर, तपाईँहरू यहाँ हाम्रो जेनरली उठेको कुरा भनौँ न, हाम्रो एउटा कन्सर्नको कुरा मेबी यसलाई अब हामी सबैजनाले बसेर चाहिँ यसलाई एउटा प्रोज एन्ड कन्सर्न हुन्छ नि, के पोजिटिभ के छ, यसको कन्सटेन्ट के छ, यो कुराहरू चाहिँ अब यहाँ सबै हामी के अरे टेक्निकल विज्ञहरू सबै छौँ। आज हामीले डिसाइड के गर्नु पऱ्यो भने यहाँ आज यो यसो जेनरली हेर्दाखेरि एउटा कमेन्ट्स, जेनरल कमेन्ट्स चाहिँ के भयो भने यो इन्ट्रेन्समा अलिक कम्प्लिकेटेड भयो भन्ने मान्छेहरूको कुरा भयो। कम्प्लिकेटेड के भने जस्तो यो के अरे पुल, यसले अलिकति केही गोपाल सर सुन्दै हुन्छ है हजुर, तपाईँलाई मैले भन्दैछु यो पुल, यो किन पुल यहाँ यसलाई त स्ट्रेट गर्दाखेरि बरु यहाँ ओपन स्पेस पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो भन्ने एउटा कमेन्ट्स आएको कुरा मैले गर्दैछु है। अनि हुन्थ्यो, यसले त अलिकति के डिस्ट्र्याक्ट गरे जस्तो भयो, फेरि अलिकति स्मुथ भएन भन्ने छ। अब जस्तो यो सिँढीको कुरा पनि हामीले अलिकति यसलाई झिकझ्याक गरेको छौँ, यसलाई चाहिँ बरु उता ठ्याक्कै के अरे सटाएको भए उता
आउनुहोस् आउनुहोस् सर, आउनुहोस् आउनुहोस्।
ट्रकहरू आउँदैछ,
ट्रकहरू ट्रिपरहरू।
जानु मिल्ने स्ट्रेट देखिने भन्ने एउटा, अनि यतापट्टि गार्डन पनि अलिकति ठुलो देखिने भन्ने कुरो एउटा जेनरल कुरा आएको छ। र यसमा अब हामीले आज यो कुरा अब हाम्रो डिजाइनर सरबाट कुरा सुनौँ, अरूबाट पनि सुनौँ, त्यहाँबाट चाहिँ यसलाई आज हामीले फाइनलाइज गर्नुपर्छ, what way कसरी के गर्ने भन्ने कुरो।
यो चाहिँ यस्तो हो अब हामीले एउटा चाहिँ तपाईँको हामीसँग दुईवटा एन्ट्रेन्स छ, यो एउटा एन्ट्रेन्स एउटा एन्ट्रेन्स होइन, अनि प्रब्लली माथि पनि बन्दा त्यो ठिकै छ। अब यो एन्ट्रेन्सको साइज चाहिँ खासमा योभन्दा 6 इन्ची मात्र हो खास यसको entrance size, propose entrance size हामीले गरेको। तर यो चाहिँ किनभने पछि ढलान गर्दाखेरि हामीले यता पनि बलियो होस् ऊ होस् भनेर चाहिँ छोपोस् भनेर यो गरेको हो। यो एरिया भनेको तपाईँको यहाँबाट जुन आउँछ एरिया, यो एरियाको यहाँ चाहिँ तपाईँको यो अब टालीले सबै छोपिन्छ। अनि यो एरियामा चाहिँ तपाईँको इनोगुरेटेड बाइकको स्ट्यान्ड आउँछ। यहाँ आइसकेपछि चाहिँ तपाईँको यो भाग चाहिँ हाम्रो चाहिँ गार्डन हुन्छ, गार्डनको एरिया हो। यो गार्डन भनेको चाहिँ यो गमलावाला गार्डन हुन्छ, गमला राखिन्छ यहाँ। त्यस्तै गरेर यहाँ पनि तपाईँको एउटा सर्टन एरियासम्म यहाँसम्म हामीले राख्छौँ त्यहाँसम्म होइन। अनि यो यहाँसम्म चाहिँ टाइलिङ आउँछ, यता यहाँसम्म टाइलिङ हुन्छ यति चाहिँ। अनि तपाईँको यो चाहिँ एउटा मेजर तपाईँको एन्ट्रेन्समा चाहिँ यो नाली भएको कारणले गर्दा यो नालीलाई चाहिँ हामीले छोप्नु भन्दा यो माथि पुल बनाउने, अनि यसलाई चाहिँ हामी फिनिसिङ दिएर यो गार्डन ट्यारेस गार्डन भन्छ। यसरी यो भर्याङको जुन यो डिजाइन छ नि त्यस्तै त्यस्तै खालको गार्डन बन्दै आउँछ यहाँ तलसम्म। अनि यहाँ चाहिँ तपाईँको यहाँ माथिदेखि फेरि यहाँदेखि तपाईँको वाल रेज हुन्छ, यहाँदेखि तपाईँको यसरी वाल रेज हुँदै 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 आएर चाहिँ तपाईँको यति चाहिँ तपाईँको यहाँसम्म चाहिँ तपाईँको यतिकोमा चाहिँ यहाँ छोपिन्छ। छोपेपछि यो चाहिँ गार्डनको भाग हुन्छ। रिजन बिङ चाहिँ यो तपाईँको अलग्ग उठ्दा चाहिँ एकदम नराम्रो देखिरहेको छ।
अनि यो गार्डन भइसकेपछि मान्छे हिँड्ने बाटो चाहिँ यो यति एरिया चाहिँ अलग्गै छुट्टिन्छ। अब हामीले यहाँ
एकछिनै एकछिनै भनेपछि यहाँसम्म चाहिँ यो पुरिँदै पुरिँदै आउँछ।
पुरेर यो यति हाइटसम्म आउँछ यहाँ चाहिँ तपाईँको यो सबै पुरेर यहाँ चाहिँ एउटा बक्स सेपको यसकै सेपमा चाहिँ यसरी यसरी गरेर एउटा ब्युटिफुल डिजाइनमा वर्क आउँछ सर तपाईँको।
यो चाहिँ
यो त तपाईँको हामीले यसलाई चाहिँ अब यहाँ मिसिङ गरेर फिनिसिङ गरेर अब यसलाई हामीले कभरिङ भन्दा पनि नेचुरली नै राख्ने हो कि तपाईँको।
म्यान होल बनाउनुपर्छ होला, म्यान होल बनाउनु पर्छ।
यतिकै हल राख्ने।
म्यानहोल उहाँले भनेको फलामको कभर अथवा के को बेस्ट हुन्छ त्यो चाहिँ राख्ने।
त्यो यहाँ टाली के भन्छ जाली के अरे यो हाम्रो पत्ती लगाउनु पर्छ,
यो पछि किनभने यहाँ जाम हुने ठाउँ हो कि यो चाहिँ हामीले एक्सेस चाहिरहेको छ क्या।
अच्छा, त्यहाँनिर यिनीहरू त्यो ओपनिङको प्लेट बस्यो। अनि कन्स्ट्रक्सन कमिटीहरूको
अनि कमिटीको यहाँबाट बस्दै जान्छ यसरी, यहाँ यो छेउमा यसको छेउमा एउटा यसरी यसरी बस्दै जान्छ।
यता बिचमा कि भित्तामा?
यो अब
यसको चाहिँ लेभल माथि कहाँसम्म आउँछ माथिको?
यो लेभल तपाईँको यो माटो चाहिँ यो जमिन यो यहाँ वान्स टाइल गरिसकेपछि यता माटो फिल गरेर ट्यारेस गार्डन बन्छ क्या माथिको जस्तो। माथि जुन हामीले निस्सेनको पल्लोपट्टि ट्यारेस छ नि, त्यही ट्यारेस डिजाइनको चाहिँ यहाँ गार्डन बन्छ तपाईँको। यो चाहिँ यो कन्सेप्ट चाहिँ त्यस्तो हो।
अच्छा,
अब हामीले सिधा गर्ने हो भने एउटा त अब अभियसली एज अ डिजाइन सिधा चाहिँ तपाईँको सिम्पल सिधा देख्छ। यो डिजाइन भनेको तपाईँको यो हाम्रो मेन गेटको प्यारलल डिजाइन बनाएको क्या यो चाहिँ कन्सेप्ट चाहिँ। किन भन्दाखेरि यसको ओभरअल बडी नै यो यता फर्केको छ, रेलिङ बाटोसँग फर्काउनु परेको छ। त्यसले गर्दा ब्रिजलाई चाहिँ दुईतिर म्यानेज गरेर चाहिँ यो गऱ्यो भने वान्स यहाँ गार्डन बनिसकेपछि यहाँको पिलर आइसकेपछि यो चाहिँ एकदमै राम्रो देख्छ कि त्यतिखेर चाहिँ। अहिले त तपाईँको एकदम कम्प्लिकेटेडै देख्छ होइन। किनभने अनि यहाँ तपाईँको फेरि के हुन्छ भन्दाखेरि यहाँ आएपछि चाहिँ तपाईँको यहाँ जब मान्छे आउँछ तपाईँको यहाँबाट तपाईँको फेरि यहाँबाट यता तपाईँको चाहिँ प्लेटफर्म आउँछ, यस्तै यस्तै प्लेटफर्म यहाँ माथिसम्म आउँछ होइन। यहाँ माथिसम्म आएर चाहिँ कर्भमा फिनिस हुन्छ। अनि यहाँबाट भित्र गएपछि यहाँ तपाईँको के अरे एराउन्ड 4 to 5 फिटको वरिपरि प्यारिमिटर हुन्छ, प्यारिमिटरको वरिपरि गार्डन बन्छ। अनि हामीले भनेको स्ट्रक्चर मैले प्रपोज गरेको ठाउँ चाहिँ यो हो। अनि यो चाहिँ झन्डा स्थान हुन्छ तपाईँको।
वरिपरि घुम्न मिल्यो झन्डा वरिपरि।
झन्डाको वरिपरि चाहिँ मजाले घुम्न मिल्छ होइन। अब यहाँ चाहिँ पछि गएर अब हजुरहरूले रेलिङ राख्ने भने रेलिङ पनि राख्न सकिन्छ, यतिकै ठिक छ भने यतिकै
बाटो छ त्यो
यहाँ त बाटो बटेर छ सर।
राख्न सकिन्छ होइन। अनि यो बाँकी भाग तपाईँको त्यहाँदेखि रहेको बाँकी भाग चाहिँ सबै सिजनल फ्लावरिङको गार्डन हुन्छ यहाँ चाहिँ, किनभने यो चाहिँ फुल फुलिरहेको देखाउनु पर्ने हुन्छ नि त होइन। सिजनलमा अब तपाईँको बगनबेरीदेखि लिएर सानसानो प्लान्टदेखि लिएर सबै यति चाहिँ
होइन, ठाउँ राम्रो छ, जे बनाउनु पनि भयो। यतापट्टि पहिला फिनिस गरौँ। अच्छा, मेरो प्लान, मेरो हेराइमा चाहिँ गोपाल सरको भनाइअनुसार ठिक छ, यो सकिँदा राम्रो देखिन्छ, तर अहिले हेर्दाखेरि ठाउँ अनुसार यो एकदमै भत्ता भयो ब्रिज। अनि अघि हाम्रो डम्बरजीले भन्नुभयो यो खुल्ला रहन्छ भन्ने बित्तिकै मलाई चाहिँ पटक्कै मन परेन, किनकि तपाईँको यहाँ प्लिन्थ बस्छ अनि यो टोकरी, अनि यहाँ अब यो कहाँसम्म आउँछ यो माटो, कहाँसम्म हामीले वाल उठाउँछौँ?
वाल चाहिँ यहाँसम्म हो। यहाँ त तपाईँको अर्को उ गर्न सकिन्छ।
त्यो गर्नुभन्दा हामीले यो चाहिँ अलिक भत्ता भयो क्या ठाउँ अनुसार, हामीले सिम्पल सानो खालको लगाएको राम्रै देख्छ, तर यो चाहिँ ठाउँ अनुसार यो अति नै ठुलो भयो पुल। ठिक छ एउटा डेकोरेसनको हिसाबले। त्योभन्दा हामीले चाहिँ एउटा जेनरली हिजो अरूको कमेन्ट सुन्दाखेरि यसलाई चाहिँ हामीले बरु सिधा ल्याएर यहाँ यो जुन चाहिँ यो साइड साइडको यो पिलरहरू नराखेर यहाँ सिधै राख्यौँ भने यसलाई पनि सो आउँछ। यहाँ चट्ट सिम्पल खालको स्टेप सुरु हुने खालको बनाएर, यदि भएन, यदि एउटा स्टाइल देखाउनु इच्छा लाग्छ भनेदेखि स्टार्टिङ जहाँबाट सुरु हुन्छ त्यहाँ दुईवटा यस्तो राखेर त्यहाँ चाहिँ बत्ती राखेर राख्यो भने अलिक सानो खालको राख्यो भने त्यसले सोधिन्छ होला। यसले चाहिँ साह्रै नै त्यो ठाउँ एक्स्ट्रा खाइदियो, भत्ता देखियो, राम्रो देखिएन। अनि भोलि गएर सकिँदा पनि यसले त्यति साह्रो सोधिन्छ जस्तो लागेन, यो चाहिँ साह्रै नै ठुलो भयो। गर्दा यो पनि अलिकति राम्रो देखिन्छ, गर्दाखेरि यतापट्टि गार्डन पनि अलिक मजाले देखिन्छ, यतापट्टिको त गार्डन त्यति मजा, यताबाट यहाँ आएपछि बल्ल देख्नु। मान्छेको first impression is last impression. हाम्रो यो इन्ट्रेन्समै मान्छेहरू अल्मलियो भने त्यसपछि हाम्रो यो माथिको सबै मान्छेको दिमागमा त्यसरी छिर्छ। जस्तै हामीले दुईवटा इन्ट्रेन्स बनाएको छौँ, उताबाट हामीले व्हिलचेयर साइडबाटै आउँछ, यताबाट चाहिँ यो चाहिँ हाम्रो अब पैदल जो जो एबल छौँ हामी जानुको लागि हो। गर्दाखेरि यिनीहरूको लाइन अफ साइड चाहिँ एउटै होस्, अनि बरु यो पुल नराखौँ, राम्रो तरिकाले फिनिसिङ गरेर बनाउँ, त्यहाँ चाहिँ चिटिक्क राम्रो खालको गार्डन बनाउँ। अनि कहीँनिर चाहिँ हामीले त्यसलाई साइटिङ गरेर त्यो गार्डनलाई डिस्ट्रेक्सन नहुने तरिकाले, यो हाम्रो जुन चाहिँ डेकोरेसनलाई पनि डिस्ट्रेक्सन नहुने तरिकाले हाम्रो यो कन्स्ट्रक्सन कमिटीको शिलालेख चाहिँ कहाँनिर राख्ने त्यो पनि राम्रोसँग प्लान गरौँ। मेरो सल्लाह है यो चाहिँ एउटा मेरो भ्यूबाट।
इन्जिनियरिङ भ्यूबाट तपाईँको सरहरूको के छ एकचोटि भन्नुहोस्।
यो ब्रिज चाहिँ यो साइजको बनाउनुको कारण चाहिँ हाम्रो सबै युनिफर्म मिलाउनु पर्ने हुन्छ कि। यो ब्रिज मात्र अर्को साइजको बनाउने हाँसउठ्दो देख्छ। अर्को तपाईँले भन्नुभयो एउटा बत्ती मात्र आयो भने चाहिँ घरको गार्डनै देख्छ।
होइन होइन, सकभर चाहिँ ब्रिज नराखौँ भनेको मैले। यो ब्रिजले त्यति साह्रो डेकोरेसन दिएको छैन, यो चाहिँ भत्ता देखियो। बरु ब्रिज नराखौँ, अनि ब्रिजहरू छैन, बरु मजाको के अरे सिँढीकै भाग बनाएर चाहिँ चटक्क बनाएर लगौँ न, त्यसले राम्रो दिन्छ। मेरो भनाइ चाहिँ त्यो हो।
ठाउँ घोट्यो अलिकति
एकदमै ठुलो ठाउँमा पऱ्यो, राम्रो देखेन।
होइन, यो ठाउँ त हामीले उता एक्सटेन्ड गर्नु मिल्छ नि, किनभने झन्डासँग खेल्नु पर्छ नि त हाम्रो।
होइन होइन होइन, त्यो यता ठाउँ साँघुरो भयो भनेर होइन, यसको डिजाइनै ठुलो भयो क्या, साइजहरू ठुलो भयो यो बाटो अनुसारको, यो पिलरहरू एकदम भत्ता भयो।
भत्ता जस्तो
यो त अब तपाईँको हामी यो लाउनुको लागि चाहिँ अनि फेरि मिलाउनु पर्ने हुन्छ क्या।
के यहीँबाट यता
अनि हेर्नुहोस् है यो
दर्शक महानुभाव, आज वर्क थ्रु टक थ्रु गोर्खा चौतारी टिमको
हामी जो पहिला बुझ्यौँ, हामी सबैको कुरा पनि सुन्यौँ है, अहिले हामीले
योसँगै आज के के गर्ने भन्ने कुराहरू निर्णयहरू पनि गर्दै हुनुहुन्छ र यिनै विषय र प्रसङ्ग राख्दै हामी यहाँहरूको यो गोर्खा चौतारीको निरन्तर अपडेटमा रहनेछु भन्दै म पनि बिदा हुन्छु। यो पुलले निकै समस्या सिर्जना गरिरहेको थियो र यसको पनि समाधान निकाल्ने निर्णय भएको छ भन्दै म पनि बिदा हुन्छु।
अब उहाँलाई लाइट
हवस् त, नमस्कार, जय धरान।
हजुर सर।
हजुर लाइटको विषयमा हामीले बताइदिनु पऱ्यो।